हेलो एभ्रिवान, मेरो नाम चाहिँ अभिनय उपाध्याय हो र म तपाईँहरूलाई निमा मेडिकल इन्ट्रान्समा बायोलोजी पढाउँछु। धेरै दिनदेखि विद्यार्थीहरूको म्यासेज आएको थियो र हरेक म्यासेजमा एउटा सर्टेन प्याटर्न हुन्छ। के प्याटर्न हुन्छ भने, सर म इन्ट्रान्स पढिरहेको छु तर मेरो मार्क्स बढिरहेको छैन, म स्याटरडेको इक्जाम दिनु कि नदिनु, मेरो स्केड्युल के हुनुपर्छ, मेरो फलो गर्ने किताबहरू के हुनुपर्छ, र यति धेरै क्वेसन्सहरू हेरेँ। Then I thought why not to ask from the best, and we planned a podcast, a small talk with one of the legendary teacher of Nepal. He has been teaching in medical entrance field for more than 20 years and made thousands and thousands of medical aspirants get into the medical school, including myself. Okay, you must have guessed it. He is our beloved GS sir, the one of the best physics teacher in Nepal, our academic director, and here is goes. Welcome, sir. Welcome to our podcast.
Thank you Abhinay sir. र तपाईँ मेरो स्टुडेन्ट हुँदाखेरि मलाई पनि धेरै गर्व लाग्छ। मलाई याद छ तपाईँ पहिला पढेको अनि त्यसपछि एमबिबिएसमा नाम निकालेको र अहिले तपाईँको एमबिबिएस सक्न लागेको छ। र त्योभन्दा पनि धेरै ठुलो गर्व के लाग्छ भने तपाईँ हामीसँगै अहिले निमामा चाहिँ एज अ फ्याकल्टी काम गरिराख्नु भएको छ, हाम्रो Colleague जस्तै।
Thanks. Thank you, sir. Thank you, sir. So, यो क्वेसन्सहरू जुन मैले भने अहिले, what I thought कि यसको एन्सर नि तपाईँभन्दा बेटर अरू कसैले दिन सक्दैन। रिपिटरसँग कुरा गर्दाखेरि उनीहरूको मेजर प्रब्लम मैले बुझेअनुसार के भन्छन् भने, सर मलाई स्ट्रेस भइरहेछ, म सुत्न सकिरहेको छैन, मलाई प्यानिक एट्याक्सहरू भइरहेछ।
पहिला त स्ट्रेस के हो यो पहिचान गर्नु पर्यो। यदि म स्टुडेन्ट छु, म बिहान कलेज जान्छु, म पढ्छु, घरमा आउँछु, घरमा आइसकेपछि कलेजमा दिएको होमवर्क म प्रपर टाइम दिएर गर्छु, त्यसपछि भोलि के पढाउनेवाला छ त्यो कुरोमा म आफूलाई इङ्गेज राख्छु, म राम्ररी मेहनत गरेर पढ्छु, खाना खाने टाइममा खाना खान्छु, सुत्ने बेलामा म सुत्छु र डिप स्लिप पनि लिन्छु, र बिहान पनि म 4 बजी उठ्छु या आफ्नो जे स्केड्युल छ त्यो अनुसार उठ्नु पर्यो। अब म उठेर अनि त्यस बेला पनि म इमान्दारीपूर्वक पढ्छु। अब आज कलेजमा टिचरले यो यो होमवर्क दिनुभएछ, आज यो काउन्टर क्वेसन गर्न सक्छन् टिचरले, म त्यो अनुसार प्रिपेयर गर्छु। आफ्नो दिनचर्या यसरी बिताउँदै गइराखेको छ भने स्ट्रेस हुँदैन। तर ठिक यसको अपोजिट सोच्नुहोस्, आज कलेजबाट पढेर आएँ या कुनै इन्स्टिच्युटबाट पढेर आएँ, होमवर्क दिएको छ, म घरमा जान्छु, म त्यो होमवर्क नगरिकन त्यो होमवर्क गर्ने टाइममा म के गर्छु, सोसल मिडिया युज गर्छु, म डिफ्रेन्ट फ्रेन्डहरू सारा दुनियाँको टेन्सनमा आफैले बोक्छु, उसलाई पनि सोध्छु तिम्रो खबर के छ, उसलाई पनि सोध्छु के छ, म रिलहरू हेर्छु, ट्रेन्डमा के चलिरहेछ अहिले त्यो हेर्छु, ट्रलिङ के हुँदैछ त्यो हेर्छु। त मैले आफ्नो वर्क छोडेर, पढाइवाला वर्क छोडेर यदि मैले यस्तो कामहरूमा लाग्यो भने त आज त भयो ठिक छ, ल ठिक छ, आज मैले यस्तो गरेँ, भोलि म सुधार गर्छु, भोलि पनि कलेज जान्छु, भोलि पनि मैले सेम कुरो रिपिट गर्छु। यस्तो गर्दै गर्दै हप्ता दिन बितिसकेपछि अब हप्ता दिनको आफ्नो वर्क एक ठाउँमा थुप्रिसकेको हुन्छ। अनि क्लासमा जाँदाखेरि पुरानो कुरोहरूले दुःख दिन थाल्छ, अब नयाँ कुरो बुझ्दैन, किनभने पुरानो कुरो त घरमा पढेको छैन, प्रपर टाइममा होमवर्क गरेको छैन, यसले स्ट्रेस गराउँछ।
छैन।
स्ट्रेस किन भयो त हामीले आफ्नो ड्युटी प्रपर इमान्दारीपूर्वक नगरेर स्ट्रेस भएको हो। यदि म पढ्ने स्टुडेन्ट छु, म पढ्छु भने मलाई स्ट्रेस हुँदै हुँदैन, नपढेपछि स्ट्रेस हुने हो। पढेपछि तपाईँ दिनभरि पढ्नुहोस्, बेलुका पख तपाईँ सुत्ने बेलामा कस्तो मन खुसी हुन्छ, आज मैले धेरै पढेको छु, आज मैले यो एक्सर्साइज गरिसकेको छु, कुनै टेन्सन हुँदैन, तपाईँको मन प्रफुल्लित हुन्छ, आनन्दले स्माइल गरेर सुत्नुहुन्छ। तर तपाईँ दिनभरि त्यो गर्नुपर्ने पढाइ नगरेर सुत्ने बेलामा जाँदाखेरि पनि तपाईँलाई स्ट्रेस हुन्छ।
हुन्छ।
अब त्यसरी यसरी आफ्नो डेली दिनचर्या जुन छ यसरी बिताउँदै गयो भने त्यो आफूले नपढेर स्ट्रेस आएको हो। पहिला त यो बुझ्नु सबभन्दा ठुलो कुरो, पढेर कसैलाई स्ट्रेस आउँदैन। तपाईँ यदि पढ्दैन त्यसपछि तपाईँलाई स्ट्रेस हुँदै जान्छ। त स्ट्रेसको समाधानतिर लाग्ने होइन कि स्ट्रेस किन भइरहेछ त्यसलाई हटाउनुहोस्, स्ट्रेस आउनै नदिनुहोस्।
कजलाई हटाइदिनु।
तपाईँ इमान्दारीपूर्वक पढ्नुहोस् त, यो सोसल मिडियाको डिस्ट्र्याक्सनतिर नलाग्नुहोस् त, तपाईँले कहिले पनि स्ट्रेस हुँदैन। अनि अर्को कुरो, फिजिकल एक्सर्साइज बहुत इम्पोर्टेन्ट छ। तपाईँ दिनभरि कलेज जानुहुन्छ, बेलुका पख केही टाइम निकाल्नुहोस्, तपाईँ इभिनिङ वाक गर्नुहोस् या मर्निङको टाइम छुट्याउन सक्नुहुन्छ भने मर्निङ वाक गर्नुहोस्। केही फिजिकल एक्सर्साइज एटलिस्ट 1 आवरको डेली चाहिँ हुनुपर्छ। तपाईँ रुममा बसेर पनि एक्सर्साइज गर्न सक्छ। यसबाट के हुन्छ भने तपाईँ फिजिकल्ली फिट हुन्छ। फिजिकल्ली फिट छ भने तपाईँ मेन्टल्ली पनि फिट हुन्छ। त अब कस्तो छ भने तपाईँ पढेको पढाइ गरेको छ अनि यदि फिजिकल एक्सर्साइज भइराखेको छैन भने तपाईँमा लेजिनेस आउँछ, आलस्यताले समात्छ, पढ्दाखेरि पनि निदाउने, अनि त्यसपछि के हुन्छ माइन्ड कन्सन्ट्रेट नहुने, तपाईँ एकहोरो लाग्नुभयो भने त्यस्तो सिम्टम देखिन्छ। तपाईँ टाइम टाइममा ब्रेक दिनुहोस् आफूलाई। ब्रेक दिनुको मतलब साथीहरूसँग घुम्न जाने होइन कि तपाईँ आफ्नो डेली रुटिनवाला डेली रुटिनमै ब्रेक लाउनुहोस् कि म यति टाइम चाहिँ म फिजिकल एक्सर्साइज गर्छु या मर्निङ वाक गर्छु या इभिनिङ वाक गर्छु। त्यसपछि तपाईँ पढाइमा जानुभयो भने माइन्ड कन्सन्ट्रेट हुन्छ र फोकस्ड पनि हुन्छ।
त्यही सर, मैले पनि के नोटिस गरेको छु, उनीहरूले सर्ट टर्म जुन प्लेजरहरू हुन्छ नि, अब कसैले अलिकति टिकटक चलाएर प्लेजर पाउँछ, त्यो डोपामिन रस भन्छ कि हामी भने त्यो हुन्छ। र सर्ट टर्म प्लेजरको कारणले त्यो दिनभरि आफूलाई त्यो कोस्ने कि म काम गरिनँ, मलाई पढ्नु थियो पढ्नु परेन, पढिनँ, त्यसको कारणले प्रेसर हुन्छ। र त्यसले त्यही प्रेसर थुप्रिँदा थुप्रिँदै स्ट्रेस हुने, एक्सपेक्टेसन छ सी, काम छ रिल देख्ने भने त्यो ग्याप जब क्रिएट हुन्छ भने त्यो स्ट्रेस हुन्छ।
स्ट्रेस हुने, त्यो स्ट्रेस हो, त्यो हामीले आफैले ल्याएको हो। त्यो कति स्टुडेन्टले मलाई स्ट्रेस के कारणले हुन्छ त्यो कारणै थाहा हुँदैन, सिधै हामीलाई कम्प्लेन गर्दाखेरि के भन्छ कि सर यति धेरै पढ्नु छ मलाई स्ट्रेस हुन्छ, यति धेरै पढ्ने तिमीले त्यो 90 कहाँबाट ल्यायौ, दिनदिनै अलिअलि अलिअलि पढ्दै गएको भए, तिमीले आफ्नो डेली रुटिन फलो गरेको भए त अहिले त यति धेरै पढ्ने भनेर स्ट्रेसै आउँथ्यो नि। तर नपढेर स्ट्रेस आएको। प्रायःको मिसकन्सेप्सन के हुन्छ, धेरै पढेपछि स्ट्रेस आउँछ, होइन, धेरै पढेपछि स्ट्रेस जान्छ, सेलेक्सन हुन्छ।
सेलेक्सन हुन्छ।
अब तपाईँले नपढेपछि, कम पढेपछि तपाईँमा स्ट्रेस आउँछ र सेलेक्सन पनि हुँदैन।
स्ट्रेस हुन्छ, दिमाग खराब हुन्छ।
त्यसैले स्ट्रेसको त एउटा मात्र सरल उपाय छ, आफ्नो डेली रुटिन बनाएर प्रपर पढ्नु पर्यो, विथ फोकस पढ्नु पर्यो।
अस्ति म र तपाईँ सँगै बसेका थियौँ टिचर्स रुममा, एकजना बहिनी आएको थियो र उसले के क्वेसन सोध्यो भने, सर म पढिरहेको छु मेरो मार्क्सै बढ्दैन, म कन्टिन्युस पढिरहेको छु तैपनि मार्क्स बढ्दैन। यो पढेर मार्क्स नबढ्नु यो कसैमा देखा पर्यो भने तपाईँले के बुझ्नुहुन्छ, त्यो विद्यार्थीको समस्या के हो?
यो समस्या रिपिटर स्टुडेन्टहरूको हुन्छ। फ्रेसरले यस्तो कम्प्लेन गर्दैन, ऊ त फर्स्टचोटि त बिचरा प्रिपेयरै गर्दैछ, जोड्ने गर्दैछ, उसले जे पढ्छ मार्क्स बढाइ नै राखेको हुन्छ। तर एकचोटि रिपिट गरिसकेको स्टुडेन्टले पढ्न त म धेरै पढेँ सर, तर मार्क्सै बढ्दैन। अब यसमा के हुन्छ भने मेहनत र दुःखमा फरक छुट्याउनुहोस्। तपाईँले मेहनत गर्ने हो, तपाईँ एमबिबिएस प्रिपेयर गर्दै हुनुहुन्छ, घरमा पढ्दाखेरि तपाईँले रियलमै मेहनत गरिरहेछ भने तपाईँ त्यो मेहनतमा इन्जोय गर्नुहुन्छ। तर तपाईँ मेहनत गरिराखेको छैन भने तपाईँले दुःख लाग्छ। अब कस्तो छ भने मार्क्स नबढ्नुको रिजन नम्बर 1 कुरो स्टुडेन्टले मिस्टेक के गर्छ, हामी प्रिपेयर के को लागि गर्दैछौँ, त्यसको लिमिटेसन छ, त्यसको कोर्सको लिमिटेसन छ, यसको लागि कुन कुन बुक पढ्दा बेटर होला। अब जस्तै न्युटन्स लज अफ मोसनकै मैले इक्जाम्पल दिएँ, मलाई प्लस टूमा सोधे, अब जस्तै पहिला 10बाट सुरु गरौँ, 10 क्लासमा न्युटन्स ल सम्बन्धी मलाई केही थ्योरी लेख्नु छ, त त्यो लिमिटेसनमा बसेर मैले लेख्नुपर्छ। प्लस टूमा त्यही न्युटन्स ल रिलेटेड कुरोहरू लेख्नु छ भने त त्योभन्दा हल्का डेप्थ आउँछ, तर त्यसको पनि लिमिटेसन छ, त्यही लिमिटेसनको कुरोहरू मात्र म लेख्छु। त्यही कुरो बिएससीमा गयो भने त्योभन्दा धेरै डेप्थ हुन्छ। अब कुनै पेपरै रिसर्च लेख्नु छ भने त्यो फेरि बेग्लै किसिमको लेखावट हुन्छ। अब आफू म प्रिपेयर गर्दैछु प्लस टू लेभलको, अनि बुकहरू पढ्छु म आइआइटी लेभलको, अनि त्यसपछि तपाईँको निट लेभलको। अब कस्तो छ भने हामीलाई जुन स्ट्यान्डर्डको क्वेसन सोध्छ त्यही स्ट्यान्डर्डको प्रिपेयर गर्नु पर्यो। अब कति स्टुडेन्टहरूले के गर्छ, अरूले के गर्छ उसको सिको गर्ने हो। तपाईँ सिई प्रिपेयर गर्नुहुन्छ भने नेपालमै सफिसियन्ट बुक छ, तपाईँको हाम्रो निमाकै मोड्युल पढ्न सक्नुहुन्छ, हाम्रो क्वाडको बुकहरू छ, क्वाडको बुकहरू तपाईँ पढ्न सक्नुहुन्छ। अनि तपाईँ यदि कुनै इन्डियन राइटरको, अब हालाकि इन्डियन राइटरको बुक नराम्रो मैले भन्न खोजेको त्यो बेस्ट हो, यदि त्यो बुक तपाईँले पुरै सल्भ गर्यो भने निट पनि टप गर्नुहुन्छ, सिई पनि टप गर्नुहुन्छ। तर त्यो बेस्ट बनाउने चक्करमा तपाईँले आफूलाई वर्स्ट बनाउँदै हुनुहुन्छ। त्यो कसरी? कुनै यति बाक्लो बुक ल्याउनुहुन्छ आइआइटी लेभलको, अनि त्यो बुक तपाईँ ल मेकानिक्सै पढ्नु छ भने 6 महिना त लाग्छ तपाईँले त्यसको मेकानिक्सै सल्भ गर्ने, जबकि 6 महिनाभन्दा पनि कम समयमा तपाईँको सी इक्जाम हुन्छ।
मेकानिक्स पढ्नु।
त बाँकीहरू टपिकहरू त तपाईँलाई गिज्याइराखेको हुन्छ, ए मलाई पनि पढाऊ, मलाई पनि पढ, मलाई पनि प्रिपेयर गर, त्यो त गरेको छैन। त्यसैले के छ, त्यो महासागरमा हराउँछ त्यो। अनि अर्को कुरो, त्यस्तो कुरोहरूबाट बच्नु पर्यो। त प्राय रिपिटरहरूलाई म के देख्छु, ठुल्ठुलो बुकहरू लिएर आउने, यति बाक्लो बाक्लो बुक ल्याउने, लाइन बाई लाइन सल्भ गर्ने। अब त्यसमा त आफ्नो स्ट्यान्डर्डको पनि क्वेसन छ, आफ्नो स्ट्यान्डर्डभन्दा माथिको पनि क्वेसन छ। या त उसले सेलेक्ट गर्न सक्ने क्षमता हुनु पर्यो, त्यो क्षमता हुँदैन फेरि। अब यो सोध्छ कि सोध्दैन, यो कुन क्वेसन हो, अनौठो क्वेसन फर्स्टचोटि देख्छ त्यहाँ, त्यसैमा दिनभरि फस्छ। त त्यसैले आफूले मार्क्स नबढ्नुको रिजन के हो, हामी मेहनत त गर्दैछौँ तर रङ डाइरेक्सनमा त कतै मेहनत गरिरहेको छैनौँ। तपाईँलाई चाहियो तोरीको तेल, अनि बालुवा दिनभरि पेल्नुहुन्छ त कहाँबाट तोरीको तेल आउँछ त? मेन कुरो तपाईँ नेपालको एमबिबिएस इन्ट्रान्सको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने यहाँको सिलेबस यहाँको कन्टेन्टमा फोकस गर्नुहोस्। यसबाट मार्क्स कसरी बढ्दैन, तपाईँ एक महिना गरेर हेर्नुहोस् त तपाईँको मार्क्स कसरी बढ्दैन।
अर्को म त्यही बहिनीको समस्या के हेऱ्यो भने उनीहरू बच्चाहरू नि एक हप्तामा गर्ने कुराले ओभर एस्टिमेट गरिदिन्छन् र एक महिनामा गर्न सक्ने कुरालाई अन्डर एस्टिमेट गरिदिन्छ। म एक हप्ता पढेर एकैचोटि के ठान्छन् भने 80बाट एकैचोटि 100मा पुर्याइदिउँ मार्क्स, त्यो त पोसिबल छैन।
एक्सपेक्टेसन हाई भयो।
एक्सपेक्टेसन त हाई भयो भने कन्टिन्युस आफ्नो काम गर न, मार्क्स बढ्छ। तिमी प्लान गरेर स्मार्ट स्टडी गर, टिचर्सको गाइडेन्स फलो गर, मार्क्स बढ्छ।
एक्ज्याक्टली।
तर यो अब अलिकति एक्सपेक्टेसन टन्नै धेरै हाई गरिदिन्छन् कि फेरि त्यो लेभलको पढाइ गर्दैनन् सर, पढ्ने बेला त्यो रिल नै हेर्छन्। अनि त्यही कुरा हो। अर्को समस्या के लाग्छ भने उनीहरू पढ्छन् तर अलिकति रिभिजनलाई टाइम दिँदैनन् सर। भने एउटा मलाई पर्फेक्ट स्ट्राटेजी बताउनुहोस् जसले रिभिजन राम्रो होस् उनीहरूको।
हो, यो एउटा राम्रो पोइन्ट हो। तपाईँलाई मार्क्स किन बढेन? नम्बर 1 कुरो, तपाईँ रेगुलर क्लास एटेन्ड गरेको छ कि छैन? रेगुलर क्लास एटेन्ड गर्नुपर्छ इन्स्टिच्युटको। अनि क्लासमा टिचरले जुन नोट लेखाउँछ त्यो नोट तपाईँले लेख्नुपर्छ। घरमा आइसकेपछि क्लासमा टिचरले के नोट गरायो, तपाईँ त रफ कापीमा सार्नुहुन्छ, सबै स्टुडेन्टले रफ कापीमै सार्छ। कतिजना यस्तो पनि स्टुडेन्ट देख्छु जुन चाहिँ फर्स्टचोटि रफ कापीमा सर्छ, पुरा फेयर तरिकाले सार्छ। त्यो आफ्नो आफ्नो खुबी हुन्छ। अब 100 जनामा हुनसक्छ 4-5 जनाको त्यसको खुबी पनि हुन्छ। उसले घरमा आएर फेरि फेयर कापी बनाउन जरुरत छैन। ल ठिक छ, एनिवे तपाईँ टेक्स्ट बुक पढेर होस् या क्लास पढेर होस्, तपाईँले नम्बर 1 एउटा त राम्रो ब्यालेन्स नोट हुनुपर्छ। नोट मात्र होइन, ब्यालेन्स नोट। अब ब्यालेन्स नोट कसरी बनाउने भने टिचरलाई क्लासमा जे जे इम्पोर्टेन्ट लाग्छ त्यो त्यो पोइन्टहरू लेखिदिनुहुन्छ, त्यसपछि तपाईँ घरमा आउनुहुन्छ त त्यही च्याप्टर तपाईँ टेक्स्ट बुकमा पढ्नुहोस्। टेक्स्ट बुकमा तपाईँले नआउने धेरै कुरो देख्नुहुन्छ, त्यो नोटमा कहाँ कहाँ एड गर्दा हुन्छ त्यो एड गर्नुहोस्। यसरी तयार गरेको नोट ब्यालेन्स नोट हुन्छ। र ब्यालेन्स नोट बनाइसकेपछि तपाईँले टेक्स्ट बुक हेर्न जरुरत पर्दैन, तपाईँलाई टिचरको पनि जरुरत पर्दैन। अनि त्यसपछि त्यो ब्यालेन्स नोट पढ्नुहोस्। टिचरले पढाउँदाखेरि त्यो नोटमै पनि डिफ्रेन्ट टाइपको क्वेसन्सहरू लेखेको हुन्छ। टिचरले 15 वर्ष 20 वर्षको मेहनत त्यो नोटमा दिएको हुन्छ। उसलाई हरेक तरिकाले थाहा हुन्छ कि स्टुडेन्टलाई मैले यो पोइन्ट लेखायो भने यसबाट कतिवटा क्वेसन्सहरू सल्भ हुन्छ। त्यसैले टिचरको नोटमा तपाईँले आफ्नो कुरो थप्नुहोस्, तपाईँको निड के छ त्यसमा आउनु पर्यो। अनि त्यो नोट तपाईँले प्र्याक्टिस गर्नुपर्छ लेखेर। यसो होइन कि त्यो पेपर पढे जस्तो, कुनै उपन्यास पढे जस्तो पढ्ने होइन, तपाईँ त्यो नोटलाई प्र्याक्टिस गर्नुहोस् लेखेर, अनि मिलाउनुहोस् ओरिजिनलसँग के के कुरो छोड्यो। यसरी गऱ्यो भने तपाईँलाई सधैँको लागि त्यो कुरो आउँछ। अनि त्यसपछि त्यो कुरो तपाईँले रिभिजन गर्दै जानुपर्छ। रिभिजन गर्ने भनेको आज मैले यो नोट पुरै डिटेलमा पढेँ, त्यसपछि अर्को च्याप्टर गरेँ, त अर्को च्याप्टर तपाईँले डिटेलमा पढाउँदाखेरि यो पुरानो च्याप्टरलाई नछोड्नुहोस् फेरि, त्यसलाई पनि के गर्नुपर्छ, एट अ ग्लान्स हेरिराख्नुपर्छ। कुनै फर्मुला बिर्सिराखेको छु कि, कतै मेरो कन्सेप्ट त्यहाँ हराइराखेको छ कि, यसरी कन्टिन्युटी जोड्दै जानु पर्यो। अनि मार्क्स बढाउनको लागि तपाईँले यो स्याटरडे मानौ मक टेस्ट दिँदै हुनुहुन्छ, त जुन टपिक तपाईँलाई अहिले इन्स्टिट्युटमा पढाइरहेको छ त्यो डिटेलमा पढ्नुहुन्छ। त्यसपछिको अपकमिङ जुन टपिकहरू छ त्यो टपिकहरू नपढाउन्जेलसम्म तपाईँ त 12 त पास गरेर आएको हो नि, you are eligible for CEE exam. त त्यो अपकमिङ टपिकहरूलाई ब्रिफमा त्यसको फर्मुलाहरू हुन्छ कि मेन पोइन्ट्स के हुन्छ, त्यो मेन मेन पोइन्ट्सहरू तपाईँ चाहिँ जस्ट सुपरफिसियल हेरेर राख्नुहोस्, ताकि म स्याटरडेको इक्जाममा जाँदाखेरि त्यसले पनि केही हेल्प गरोस् मलाई केही क्वेसन्सहरू सल्भ गर्नको लागि। जुन टपिक म पढिसकेको छु, नोट बनाइसकेको छु, त्यहाँबाट त्यो एउटा पनि क्वेसन मेरो छुट्दैन।
छुट्दैन।
तर छुट्ने नजान्ने भनेको आउँदो टपिकहरू हो। त त्यो पढ्दै नपढ्ने होइन कि त्यसको एउटा छोटो समयमा आफूले जे जे भ्याउँछ त्यो कुरो हेरेर ओभरअल टु the पोइन्ट्सहरू नोट गरेर त्यति मात्र राख्यो भने पनि तपाईँको मार्क्स बढ्छ। अब यो च्याप्टर भएपछि त्यसपछि अर्को च्याप्टरलाई कब्जा गर्नुहोस्, त्यसपछि अर्को च्याप्टरलाई कब्जा गर्नुहोस्, यस्तो गर्दै गर्दै सी इक्जामको बेलासम्म तपाईँ पर्फेक्ट भइसकेको हुन्छ।
तपाईँ मार्क्सको कुरा गर्नुभयो, मक टेस्टको कुरा गर्नुभयो। अस्ति म फेसबुक खोलेँ होइन, हाम्रै ग्रुप छ नि निमाको, त्यसमा एकजना विद्यार्थीले के पोस्ट गरेको थियो, मेरो कोर्स अहिले कम्प्लिट भएको छैन, मार्क्स राम्रो आउँदैन, म 1.5 महिनाको ब्रेक लिन्छु र 1.5 महिना पछि बल्ल मक टेस्ट दिन्छु र मार्क्स ल्याउँछु सोच्दैछन्। अब तपाईँलाई के लाग्छ सर, त्यो कतिको स्टुपिड डिसिजन हो, के छ तपाईँलाई त्यसको विचार गर्नुहोस्?
It will never happen, never happens. यो कहिले पनि आउँदैन, टुमोरो नेभर कम्स। यहाँ कस्तो हुन्छ भने यदि म सोध्छु कि होइन अहिले त भर्खर फर्स्ट च्याप्टर पढाएको छ, मलाई त केही आउँदै आउँदैन, म मक टेस्टमा किन बस्छु, म पुरै कोर्स कन्टेन्ट पढिसकेपछि अनि त्यसपछि म इक्जाम दिन्छु। तपाईँले त्यो आफ्नो पुरै कोर्स कन्टेन्ट सक्दा सक्दा नसक्दा तपाईँको सीई इक्जाम भइसकेको हुन्छ, अनि तपाईँको त्यही प्र्याक्टिस टेस्ट, मक टेस्ट र सीई टेस्ट दुइटै एउटै भइदिन्छ।
हुन्छ।
त्यसैले त्यस्तो गल्ती कहिले पनि नगरौँ। जति आउँछ त्यतिमा इक्जाम दिनुहोस्। अरू च्याप्टरहरूको पनि मैले टेक्निक भने जुन पढेको छैन त्यसको मेन पोइन्ट्सहरू, फर्मुलाहरू के के छ त्यति मात्र याद गरेर जानुहोस्, त्यसैको बेसिसमा तपाईँ हिट गर्नुहोस् क्वेसनलाई। तर म होल कोर्स नै पुरै पण्डित भइसकेर अनि एकैचोटि म फाइनल मक टेस्ट दिन्छु भन्यो भने त्यो सीई इक्जाम हुन्छ, त्यो अरू कुनै हुँदैन त्यो। अब कति स्टुडेन्टले त सीईमै गएर फर्स्टचोटि प्र्याक्टिस गरिराखेका हुन्छ, त्यो हुनु भएन।
अनि त्यहीँ अप्ठ्यारो गरिदिन्छ, त्यहाँनिर क्वेसन्सहरू बिगारिदिने म देखाएको छु सर त्यस्तो विद्यार्थी पनि। अर्को यो मक टेस्ट दिँदाखेरि नि उनीहरूले रियल इक्जाम जस्तै दिनुपर्छ पुरै, यो मेरो रियल इक्जाम हो, म यसलाई दिन्छु, जति नलेज छ त्यतिको बेस्ट ल्याउनु पर्यो।
एकदम
यो च्याप्टर पढाएको छु भने यसको बिगार्नु भएन।
हजुर।
म के देखाएको छु भने विद्यार्थीहरू 3 घन्टाको टेस्ट सर आधी घन्टा 1 घन्टा बस्छन् अनि भाग्छन् के फेरि।
अनि अर्को कुरो मार्क्स बढाउने एउटा पनि उपाय मलाई क्लिक भयो।
अँ अँ
अब मक टेस्ट दियो, मक टेस्ट पाइसकेपछि त निमाले त सल्युसन पनि दिन्छ सँगैसँगै।
दिन्छ।
घरमा आएर आफूले आफ्नो नलेजबाट कतिवटा क्वेसन मिलायो त्यो जज गर्नु पर्यो। अनि बाँकी जुन जुन क्वेसन्सहरू छ त्यसको एक्सप्लेनेसन पनि दिएको हुन्छ, एन्सर दिएको हुन्छ।
दिएछ।
त जुन जुन बाँकी क्वेसन्सहरू आफ्नो कमन सेन्सबाट यदि बुझ्यो त्यसको एक्सप्लेनेसन त ठिकै छ, बुझेन भने तत्कालको लागि त्यो एन्सर याद राख्ने, कण्ठै गरेर राख्ने। जुन दिन टिचर आम्ने सामने हुन्छ टिचरलाई सोध्ने, र जबसम्म टिचरसँग त्यसको एक्सप्लेनेसन पाउँदैन तबसम्म आफूले के गर्नु पर्यो त्यसको एन्सर चाहिँ याद राख्ने। यसमा पनि एउटा स्वार्थ छ। एन्सर याद राख्यो भने के हुन्छ, अब अर्को इक्जाममा कतै जाँदाखेरि त्यही क्वेसन सोधिया रहेछ भने त्यसलाई त फाइदा पुग्छ नि, मार्क्स त बढ्छ नि।
पुग्छ।
कतिवटा एन्सर मैले घोकेको थियो, घोक्नु नराम्रो हो म बुझ्छु, तर कतिपय कुरोहरू के हुन्छ भने घोक्नु पनि बेस्ट हुन्छ। जब अब पछि म त्यसको एक्सप्लेनेसन पाउँछु, पछि म बुझ्छु, तर तबसम्म के म त्यो यतिकै वेट गरेर बस्छु त त्यसको एन्सर तपाईँ याद राख्नुहोस्, ताकि त्यही क्वेसन रिपिट भएर सोध्यो भने त्यो चाहिँ अर्को नेक्स्ट इक्जाममा नबिग्रोस्। के थाहा तपाईँले अहिले याद राखेको एन्सर सीईको इक्जाममै आउने हो कि त्यो क्वेसन, त्यो त लटरी नै लाग्छ यदि त्यस्तो सोध्यो भने।
आइदिन्छ सर, लटरी लाग्छ। किनकि सिलेक्टेड क्वेसन्स हुन्छ नि त स्याटरडे इक्जाममा, जो पनि क्वेसन्स सिलेक्ट गर्दाखेरि एउटा सर्टेन प्याटर्नमा सिलेक्ट गरेर हुन्छ भने त्यहाँबाट पढ्ने सम्भावना धेरै हुन्छ सर।
एक्ज्याक्टली।
अनि त्यो मिस्टेक धेरैले गर्छन् कि म कम्प्लिट गरेर अनि मात्र प्र्याक्टिस गर्छु, स्याटरडे गर्छु। त्यो धेरै स्टुपिड डिसिजन हो। मलाई अब म्यासेज त गरिनँ, रिप्लाई त गरिनँ, तर मलाई लाग्यो कि होइन यो गलत डाइरेक्सनमा जान खोजिरहेछ, त्यही भएर यो क्वेसन यसमा राखेको छ। अर्को कुरा हाम्रो मलाई लाग्छ नेपाल त के बाहिर पनि यो प्र्याक्टिस क्लासको सिस्टम निमाले मात्र ल्याएको फर्स्टमा, अनि यसको पछाडिको सोच तपाईँको हो, त्यो पनि हामीलाई थाहा छ भने प्लिज मलाई भन्नुहोस् सर, तपाईँको रिजन के थियो, कहाँबाट त्यो सोच आयो? अनि सर प्र्याक्टिस क्लासको विद्यार्थी यदि एटेन्ड गरिरहेछ भने त्यसको पर्फेक्ट युटिलाइजेसन, पर्फेक्ट युज कसरी गर्न सक्छ?
अब मार्केटको ट्रेन्ड अनुसार अहिले मार्केटको डिमान्ड के छ त्यो अनुसार हामीले आफ्नो रणनीति चेन्ज गर्यौँ। एजुकेसन सिस्टम पनि त्यो अनुसार चेन्ज हुँदै जान्छ। तपाईँ सोच्नुहोस् त, म इन्टर पढ्दाखेरिको जुन मार्केटको एजुकेसन सिस्टम थियो र अहिलेको स्टुडेन्टहरू इन्टर पढ्दाखेरिको एजुकेसन सिस्टम छ, धेरै डिफ्रेन्स आइसकेको छ। अहिले टेक्नोलोजीले डोमिनेट गरिसकेको छ। हाम्रो बेलामा यस्तो टेक्नोलोजी पनि थिएन। त समय सापेक्ष अनुसार त्यो कुरो चाहिँ चेन्ज हुनुपर्छ। मैले 5-6 वर्ष स्पेसली यो कोभिड पछि को मैले यो सिनारियो के देख्दैछु, स्टुडेन्टहरूको जुन ग्रोथ हुनुपर्ने हो त्यति ग्रोथ भइरहेको छैन। त ग्रोथ नहुनुको केही कारणहरू छ। कोभिड पछि जुन मान्छेहरूले ग्याजेट्स चलाउने बानी बसाल्यो, त्यो आफ्नो बच्चामा पनि जन्मजाति त्यो बानी आयो। अब स्टुडेन्टहरू पढाइप्रति त्यति ओरिएन्टेड देख्दिनँ। घरमा गएपछि अब स्वाभाविक हो, ह्युम्यान हो, अब हाम्रो मानव हो, नेचर हो, हामी रिल्याक्स खोज्छौँ। हामीले यसरी किताब लिएर पढ्नुभन्दा त पर बसेर त्यो टिभी हेरेको रमाइलो लाग्छ नि। यसरी हेर्दाखेरि आँखामा स्ट्रेस हुन्छ, टाढा छ त्यहाँ टिभी छ, कुनै स्क्रिनमा चलिरहेछ भने त्यो हेर्दाखेरि हामीलाई एकदम रिल्याक्स हुन्छ। त अहिले के छ भने रिल्याक्स जीवन स्टुडेन्टहरूले धेरै खोज्छ। अब पढ्ने तरिकामा के भयो, अब यसरी डिस्ट्र्याक्सन हुन थालेपछि उनीहरूले पढ्ने कसरी त्यो तरिका आउँदैन। त प्र्याक्टिस क्लासमा हामी के गर्छौँ, मेन पढ्ने कसरी पढ्ने तरिका सिकाउँछौँ, सेल्फ स्टडी कसरी गर्ने त्यतातिर हामी मोटिभेट गर्छौँ। अब प्र्याक्टिस क्लासमा हाम्रो सबभन्दा ठुलो सुविधा के छ भने, जस्तै मर्निङमा चाहिँ हाम्रो निमामा के भयो, थ्योरी क्लास भयो, त्यसमा पनि सरहरूले केही क्वेसन प्र्याक्टिस गराउनुहुन्छ। त्यसपछि को जुन ब्रेक पछि या खाना खाइसकेपछि स्टुडेन्टहरूले जुन 3-4 घन्टाको प्र्याक्टिस क्लास पाउँछ, त्यसमा चाहिँ उसले आफैले सेल्फ स्टडी गर्नुपर्छ। फाइदा के छ, त्यही कुरो उसले घरमा गर्यो भने यसो 10 मिनट पढ्छ, 20 मिनट चाहिँ मोबाइल हेर्छ, फेरि 10 मिनट पढ्छ, फेरि 20 मिनट अर्को कुनै एक्टिभिटीमा इन्भल्भ हुन्छ। र प्र्याक्टिस क्लास एउटा राउन्ड टेबलमा टिचरसँगै बसेपछि त उसले मोबाइल हेर्ने, रिल हेर्ने मौका पाएन। उसलाई बाध्य छ कि त्यो हार्ड कपी बुक लिएर पढ्नै पर्छ। अनि प्र्याक्टिस क्लासमा हामीले आज के पढायो त्यो कुरो मात्र प्र्याक्टिस गर्ने होइन कि एडभान्समा पढ्न सिकाउँछौँ। अब फर्स्ट लेसन पढाइ हुँदैछ भने अब तिम्रो फर्स्ट लेसन कम्प्लिट छ भने तिमी सेकेन्ड लेसन आफै सेल्फ स्टडी गर। अनि टिचर त्यहीँ बसिराखेको छ भने टिचरलाई तुरन्त डाउट सोध्न पुग्यो, टिचरले सिकाइदिन्छ। त यसबाट स्टुडेन्टहरू के हुन्छ, मोटिभेट हुँदै जान्छ। मेरो क्लासमा पढ्ने त सबै साथीहरू फर्स्टै लेसनमा छ, म त सेल्फ स्टडी गरेर अब फिफ्थ सिक्स्थ लेसनसम्म पुगिसकेँ। कम्पिटिसनमा जित्ने एउटा उपाय यहाँबाट क्रिएट हुन्छ। र पढ्ने कसरी, सेल्फ स्टडी गर्ने तरिका त्यहाँ प्रत्यक्ष टिचरको निगरानी भएपछि टिचरको अगाडि उसले सबै कुरो सिक्न पायो। र त्यसमा चाहिँ मेन कुरो जुन डिस्ट्र्याक्सनवाला कुरोहरू छ त्यो दायाँ बायाँ चाहिँ गर्न पाएन। घरमा पढ्ने 3 घन्टाको जुन टाइम छ त्यो हामीले इन्स्टिच्युटमै व्यवस्था गरिदिएका छौँ, ताकि यही प्याटर्न उसले घरमा पनि फलो गरोस्, र सम्भवतः यो नेपालमै फर्स्टचोटि हो यसरी प्र्याक्टिस क्लास गराएको।
एउटा बानी बस्दै जान्छ। फर्स्टचोटि अर्को कुरा, त्यसमा टिचर एभाइलेबल छ भने तपाईँले केही समस्या परिरहेको छ भने डाइरेक्टली गएर सोध्नुहोस् न, पर्सनल काउन्सिलिङ हुन सक्छ।
पर्सनल काउन्सिलिङ
म क्लासबाट निस्केँ, म त भागिरहेको हुन्छु, पछि पछि आउँछु, मेरो अर्को क्लास हुन्छ, म त तिमीलाई टाइम दिन सक्दिनँ, यहाँ तिम्रो अगाडि बसेको छु होइन। योभन्दा बेटर फेसिलिटी कोही विद्यार्थीलाई के चाहियो प्र्याक्टिस क्लासको लागि? अर्को सर, यो जति पनि म कुरा गर्छु उनीहरूको मेजर क्वेसन, म्याक्सिमम् विद्यार्थीको के क्वेसन हुन्छ भने, सर म क्लास लिइरहेको छु, निमामा पढिरहेको छु र योभन्दा बाहिर पनि म पढिरहेको छु, तर मेरो टाइम म्यानेज भइरहेको छैन, म चाहेर पनि धेरै मात्रामा पढ्न सकिरहेको छैन। भने तपाईँको हिसाबले कुनै सर स्केड्युल छ अथवा पर्फेक्ट टाइम टेबल छ विद्यार्थीले फलो गर्ने?
यस्तो छ, Time table it depends on person to person, सबैको आफ्नो आफ्नो टाइम टेबल हुन्छ। म स्टुडेन्ट लाइफमा हुँदाखेरि कस्तो छ भने एउटा कुरो तपाईँहरू के विचार गर्नु, सबै स्टुडेन्टको लागि र सबै प्यारेन्ट्सको लागि हो। कति स्टुडेन्टहरूलाई निन्द्रा धेरै लाग्छ र मलाई जहाँसम्म लाग्छ 6 घन्टा सुत्यो भने त्यो काफी हो सुत्नलाई। कतिलाई त 12 घन्टा सुतेर पनि निन्द्रै लागिराखेको हुन्छ, घरमा त 12 घन्टा सुत्यो हुन्छ, क्लासमा पनि फर्स्टै पिरियडमा फर्स्टै बेन्चमा बसेर सुतिराखेको हुन्छ। अब के छ त यसमा सबभन्दा ठुलो कुरो चाहिँ डिप स्लिप छ कि छैन। डिप स्लिप कसरी हुन्छ त्यसमा ध्यान दिनु पर्यो। डिप स्लिप हुनको लागि मन चाहिँ आफ्नो खुसी छ, खुसी छ भने तपाईँ यतिकै बस्दाखेरि पनि निद्रा आउँछ र त्यो डिपै स्लिप हुन्छ। तर यदि तपाईँमा डिस्ट्र्याक्सन धेरै छ, सुत्ने बेलामा पनि अब निद्रा लागिराखेको छ, ग्याजेट्स चलाइराखेको छ, निद्रा लागिराखेको छ, ग्याजेट चलाइराखेको छ, अलि निदाए जस्तो पनि हुन्छ, आधी घन्टा सुत्छ, फेरि यसो उठ्छ, फेरि ग्याजेट्स चलाउन थाल्यो, त त्यसरी डिप स्लिप कहिले पनि आउँदैन। तपाईँ दिनभरि त्यो ग्याजेट्सलाई पर राख्नुहोस्, हार्ड बुकबाट तपाईँ पढ्नुहोस्, पिडिएफबाट पनि म पढ्न भन्दिनँ। कतिले त ट्याबमा, ल्यापटपमा यो 500को बुक किन्नुभन्दा उसले डाउनलोड गरेर पढ्न रुचाउँछ। यो त पैसा बचायो उसले, मैले माने, तर उसले त्योभन्दा पनि धेरै पे गर्नु परिराखेको छ। त्यो ट्याब लिएर पढ्दाखेरि आँखामा जुन स्ट्रेस क्रिएट हुन्छ र हार्ड कपी बुकबाट पढ्दाखेरि जति फोकस्ड हुन्छ त्यो ल्यापटपवाला पढाइले त्यति फोकस दिँदैन त्यसमा।
हुँदैन।
अनि अर्को कुरो आँखालाई पनि त्यसले, मलाई जहाँसम्म लाग्छ आँखालाई त्यसले इफेक्ट नै गरेको हुन्छ। अनि अर्को कुरो तपाईँ मजाले नर्मल स्टुडेन्ट जस्तो जुन पुरानो तरिकामा हामी पढ्थ्यौँ आफ्नो पालोमा, किताब लियो अनि मजाले कुर्सी टेबलमा राखेर पढ्यो, यसरी पढ्दाखेरि यो बेलाको कन्सन्ट्रेसन र त्यो बेलाको फोकस जुन हुन्छ त्यो अर्कै लेभलको हुन्छ। त्यो कम टाइममा तपाईँले धेरै कुरो कन्ट्रोल गर्छ। अनि तपाईँ त्यसपछि सुत्न जानुहोस्, तपाईँको डिप स्लिप हुन्छ। डिप स्लिप भयो भने तपाईँले 4 घन्टा पनि काफी छ। म पढ्दाखेरि राति 11 बजे, 12 बजे, 1 बजेसम्म पढ्थेँ आफू स्टुडेन्ट हुँदाखेरि। त्यसपछि सुत्दाखेरि एकदम डिप स्लिप हुन्थ्यो, कुनै केही मतलब छैन, कुनै डिस्ट्र्याक्सन छैन। बिहानै 4 बजे फेरि उठ्थेँ म, तर एकदम फ्रेस हुन्थेँ, किनभने मैले 4 घन्टा 5 घन्टा सुते पनि मेरो डिप स्लिप हुन्थ्यो। अनि त्यसपछि 4 बजेदेखि फेरि म पढ्न थाल्थेँ। क्याम्पस जानुभन्दा 6 बजेसम्म मजाले 2 घन्टा पढिसकेको हुन्थेँ। त्यसपछि तयारी भएर 6:30 बजेदेखि क्याम्पस मैले एटेन्ड गर्थेँ। क्याम्पस गयो, बेलुका आयो, बेलुका आइसकेपछि ब्याडमिन्टन खेल्थेँ, फिजिकल एक्सर्साइज त्यसले बडीलाई यति के भन्छ तपाईँको ग्रोथ बढाउँछ, तपाईँको फिजिकल हेल्थ, कि तपाईँ एक त फिजिकल एक्सर्साइज पनि डेली भइरहेछ, फिजिकल एक्सर्साइज गरेर अनि रेस्ट गरेर तपाईँ पढ्न जानुहोस्, कति फोकस हुन्छ माइन्ड त्यहाँ।
फिजिकल एक्सर्साइज पनि भयो।
यदि फोकस भएर पढिया छ, डिस्ट्र्याक्सनमा लागेको छैन भने, डिप स्लिप भयो भने तपाईँ यो कुरो भरोसा गर्नुहोस्, मैले भनेको कि यसरी तपाईँ मेन्टेन गर्दै गयो भने तपाईँले त्यो ग्याजेट्सवाला स्टुडेन्टबाट पढेको उसको 4 घन्टा तपाईँको 1 घन्टाको बराबर हुन्छ। यसबाट के हुन्छ भने तपाईँले कम समयमा धेरै कुरो प्रिपेयर गर्न सक्नुहुन्छ र सबै स्टुडेन्टले यो कुरोमा चाहिँ ध्यान दिनुपर्छ। सेड्युलको जुन कुरो छ, स्केड्युल तपाईँले के भन्यो भने सबैको आफ्नो आफ्नो रुटिन हुन्छ। मैले बनाइदिएको रुटिन तपाईँलाई फिट नहुन सक्छ, फेरि अरूलाई फिट हुन सक्छ। कति स्टुडेन्टको बानी हुन्छ राति 1 बजेसम्म पढ्ने, उसलाई 1 बजेसम्म पढ्दाखेरि नै फोकस भइरहेछ भने that is good, अनि 6 बजे उठ्छ। कतिको बानी हुन्छ होइन म 10 बजे सुत्छु तर म 3 बजेदेखि उठेर पढ्छु, ऊ त्यसमा कम्फोर्टेबल छ त उसको लागि त्यही ठिक छ। तपाईँ जुन स्केड्युल बनाउनुहोस् तर फोकस भएर पढ्नु पर्यो, डिस्ट्र्याक्सन हुनु भएन र स्लिप पनि गर्नुहुन्छ भने डिप स्लिप हुनु पर्यो।
सो त्यस्तो छ भने उता स्केड्युलको लागि स्लिपको लागि 6 देखि 8 घन्टा छुट्याइदिने, त्यसपछि अब मर्निङमा
मलाई लाग्छ स्टुडेन्ट लाइफमा 8 घन्टा अलि धेरै नै हो जस्तो लाग्छ। अलि मेहनत गर्नको लागि तपाईँ कोसिस गर्नु 6 घन्टा सुत्ने। अब मभन्दा त धेरै बेटर मेडिकल पर्सन तपाईँ हो, तपाईँलाई थाहा हुन्छ, तपाईँ मेडिकलको हिसाबले भन्नुहुन्छ, म चाहिँ मेहनत गर्ने हिसाबले भन्दैछु। मलाई फाइदा के छ? मलाई 8 घन्टा सुत्नुमा फाइदा छ कि मलाई 6 घन्टा सुत्नुमा फाइदा छ कि 4 घन्टा सुत्नुमा फाइदा छ? तर म 6 घन्टा सुत्छु तर डिप स्लिप लिन्छु, त्यो मेरो 8 घन्टाको बराबर।
6 महिना 6 घन्टा सुतेर नाम निस्क्यो भने सुत न त्यसपछि 8 घन्टा होइन, त्यसो भए त भइहाल्यो नि। सरले किताबको कुरा गरिराख्नु भएको थियो, जिएस सरको हिसाबले बेस्ट किताब कुन हो सर?
बेस्ट किताब त आफ्नो +2 को टेक्स्ट बुक हो। यो जति पनि मोड्युल छ या डिफ्रेन्ट सिरिजको बुक्सहरू आउँछ, हामीले त मेन बुझ्नु पर्यो कि हाम्रो सिईमा कुन स्ट्यान्डर्ड क्वेसन सोध्छ, कि हाम्रो +2 को जुन टेक्स्ट बुकहरू छ त्यो टेक्स्ट बुकबाट त्यसको एन्सर आउँदैन? एकदम आउँछ।
आउँछ।
तर टेक्स्ट बुकको लागि 11-12 मा पढेको टेक्स्ट बुक त्यो चाहिँ पानी पानी गरेको हुनुपर्छ। प्राय स्टुडेन्टहरूले मिस्टेक यहीँनिर गर्छ कि क्लास 11 मा आउँछ होइन म इक्जाममा मार्क्स कसरी ल्याउनु छ, त मार्क्स ल्याउनु छ भने त टिचरको नोट, क्लासमा टिचरले बोर्डमा जे लेखाएको हुन्छ त्यही ती नोट मात्र पढ्यो, ठिक छ।
नोट पढ्छ,
क्लासमा टिचरले लेखाएको नोट पढेपछि तपाईँले बोर्ड इक्जाम राम्रो गर्छ, त्यो एउटा पोजिटिभ कुरो हो। तर सी इक्जामको लागि, इन्ट्रान्सको लागि चाहिँ तपाईँले आफ्नो जुन टेक्स्ट बुक छ त्यो लाइन बाई लाइन पढेको हुनुपर्छ।
अब टेक्स्ट बुककै कुनै एउटा बिचको पोइन्ट लिएर त्यसलाई एमसिक्यू क्वेसन बनाइदिन्छ, त त्यो त थरो स्टडी हुनुपर्छ।
त्यही बनाउँछ। थोरो हुनु पर्यो।
त नम्बर 1 कुरो त आफूले के ध्यान दिनु पर्यो, 11 12 को टेक्स्ट बुक लाइन बाई लाइन पढेको हुनुपर्छ। पढ्दाखेरि सकभर हाइलाइट गर्ने, त्यो राम्रो कुरो छ। अनि त्यसपछि इन्स्टिच्युट जोइन गरिसकेपछि अब जस्तै निमाकै छ, यो जोइन गरिसकेपछि यसमा चाहिँ के छ, टिचरले क्लासमा लेखाएको नोट र आफ्नो टेक्स्ट बुक सिङ्क गर्नुपर्छ। अनि त्यसपछि मक टेस्ट दिनु पर्यो। र यदि एक्स्ट्रा बुकहरू नै पढ्नु छ भने अहिले त निमामा सबभन्दा बेस्ट के छ भने क्वाड बुक्सहरू आएको छ।
हाम्रो क्वाड बुक छ।
क्वाड बुक छ भनेपछि कुनै मोड्युलको पनि जरुरत पर्दैन। तपाईँ हेर्नुहोस्, क्लास 11 को टेक्स्ट बुक पढ्नुहोस्, इन्स्टिच्युटमा टिचरले जो नोट लेखायो त्यो नोट पढ्नुहोस्, अनि त्यसपछि क्वाडको बुक लाइन बाई लाइन solve गरिदिनुहोस्। This is sufficient. र यो Quad book तपाईँले सबै सल्भ गरिसकेपछि तपाईँ नाम मात्र निकाल्ने टप गर्नुहुन्छ सीईमा।
Enough for getting a scholarship.
यतिमा चाहिँ विश्वस्त छु।
सो आजभोलि नयाँ ट्रेन्ड छ सर, तपाईँले कतिको थाहा छ, विद्यार्थीले निटको प्रिपरेसन गर्दैछन्।
अब यो निटको प्रिपरेसन कस्तो छ भने यो सबै फेसनबाट आएको। छिमेकीको छोराले के गर्यो त मेरो छोराले के गर्दैछ, म यसलाई, छिमेकीको छोरा अस्ट्रेलिया छ त म आफ्नो छोरालाई के गर्छु, अमेरिका पठाउँछु। कहिलेकाहीँ उल्टो मन्त्र भइदिन्छ, आफैले आफैमाथि मन्त्र लाए जस्तो हुन्छ। यो कस्तो भने हामीले आफ्नो लिमिटेसन बुझ्नुपर्छ। अहिले स्टुडेन्टहरूलाई मेन मेजर प्रब्लम म के देख्दैछु, तपाईँ कलेजमा भर्ना गरिदिनुहोस्, घरमा आएर प्यारेन्ट्सलाई कम्प्लेन गरिदिन्छ, यो सरले पढाएको त म बुझ्दै बुझ्दिनँ। अनि त्यसपछि कसरी बुझ्छु बाबु, त युट्युबबाट म बुझ्छु। उसले युट्युबमा सर्च गर्छ, त्यसपछि कुनै टिचरको निकाल्छ भिडियो, मजाले हेर्छ, यहाँ पढाएको म बुझ्छु, मलाई क्याम्पसमा पढाएको टिचरको म बुझ्दिनँ। त ठिक छ, युट्युबबाट प्यारेन्ट्सले राम्रै कुरो छ, आफैले मेहनत गरेर पढ्दैछ। अनि यति गरिसकेपछि एउटा कुरो तपाईँ के विचार गर्नुहोस्, तपाईँको बच्चा यदि कलेजमा पढाएको टिचरले बुझ्दैन भने बुझ्नुहोस्, ऊ युट्युबबाट पनि पढेर बुझिराखेको छैन। त्यस्तो विलक्षण प्रतिभा भएको स्टुडेन्ट बहुतै कम हुन्छ जुन चाहिँ सेल्फ स्टडी गरेर सबै कुरो बुझ्छ। उसले चाहिँ तपाईँसँग एउटा बहाना मात्र, स्पेस मात्र खोज्या, म कसरी रिलहरू चलाउन सकौँ। अब कतिको हुन्छ, रियलमा पनि हुनसक्छ, कलेजको 10 जना टिचर छ भने 2 जना टिचरको पढाइ नबुझ्न सक्छ। र यदि तपाईँले जज कसरी गर्नुहोस् आफ्नो बच्चालाई भने, ठिक छ, यो टिचरको क्लास उसले बुझेन आफ्नो कलेजको, ल युट्युबबाट त्यही टपिक पढेको छ भने त अब त उसलाई पक्कै आउँछ होला। तपाईँ सोध्ने कोसिस गर्नुहोस्, बाबु तिमीले कुन टपिक पढ्यो युट्युबबाट, यो च्याप्टर, ल त मैले क्वेसन दिन्छु, ल यो च्याप्टरको क्वेसन तिमी सल्भ गरेर देखाउ त। यदि उसले सल्भ गरेर देखाउँछ, सबै कुरो गरेर भने बुझ्नुहोस् उसले सही युटिलाइज गरेको छ। तर युट्युब पनि हेऱ्यो, यता पनि बुझेन, सल्भ पनि गरेन भनेपछि त्यो बुझ्नुहोस् ऊ डिस्ट्र्याक्सनतिर गइरहेछ। र नम्बर 1 कुरो रोल के छ भने यो निटको जुन प्रिपरेसन आइराखेको छ, यो अहिले ट्रेन्ड के चलेको छ, अब ट्रेन्ड भनौँ कि ट्रोलिङ भनौँ म यसलाई, म ट्रेन्ड पनि भन्दिनँ, ट्रोलिङ भन्छु यसलाई।
किन सर?
यो कस्तो भयो भने अब अरू साथीहरूको लागि आफूलाई स्मार्ट देखाउनको लागि म यो टिचरको अनलाइन कोर्स लिँदैछु, म यो टिचरको अनलाइन कोर्स लिँदैछु, यस्तो देखाउने। ल ठिक छ भाइ, त्यत्रो विद्वान टिचरको अनलाइन कोर्स लिँदैछ भने त तिमीलाई त सबै कुरो आउनु पनि त पर्ने हो।
आउनुपर्छ।
कलेजको टर्मिनल इक्जाममा तिमी फेल भइराखेको छ, एभरेज मार्क्स ल्याइरहेछ, त म कसरी बुझु कि त्यो अनलाइन कोर्सबाट उसलाई फाइदा भएको छ? त यो कस्तो छ भने अहिलेको स्टुडेन्टहरू बच्चाहरू यति चलाक भइसकेका छन् कि गार्जियनलाई छल्ने अनेक उपाय छ उसँग। उसलाई ग्याजेट्स चाहिएको हुन्छ, त ग्याजेट्सको लागि अनलाइन कोर्सको बहाना गर्न सक्छ, युट्युबबाट म पढ्छु, हामीले कलेजमा एसाइनमेन्ट दिइराखेको छ, त्यसको लागि मलाई ल्यापटप चाहियो, यस्तो कुरोहरूबाट चाहिँ बच्नुहोस्, नदिनुहोस्। र निट प्रिपरेसन कस्तो छ भने मैले यो कुरोबाट नेप्लिज स्टुडेन्टलाई निट प्रिपेयर नगर भन्न खोजेको होइन। निट प्रिपेयर सीईको जुन प्रिपरेसन छ नि त्यो काफी छ निट प्रिपरेसनको लागि। मलाई 20 वर्ष भइसक्यो मेडिकल इन्ट्रान्स फिल्डमा पढाउँदै गरेको। तपाईँ सीईको जति कन्टेन्ट छ त्यो कन्टेन्ट तपाईँ कन्ट्रोल गर्नुहोस्, तपाईँ निटको लागि अटोमेटिकल्ली फिट हुनुहुन्छ। त्यो आफ्नो विवेक छ भने कसैको बादको पछि लाग्नु पर्दैन। तपाईँ यहीँको कोर्स कन्टेन्ट गर्नुहोस् न, धेरै कुरोहरू यस्तो छ हाम्रो नेपालको सिलेबसमा त्यो निटको सिलेबसभन्दा डेप्थ छ।
छ, बायोलोजी छ, बोटनी
बायोमा जानुहोस्, बोटनी जुलोजीमा जानुहोस्, निटमा जति खोज्छ त्यसको 1.5 टाइम्स सिलेबस यहाँनिर छ।
धेरै बढी हुन्छ हाम्रो।
अब अब जस्तै तपाईँ निटको लागि दिनुहुन्छ भने त्यहाँ पनि त नेप्लिज स्टुडेन्टकै कम्पिटिसन हुन्छ नि। कौन सा तपाईँलाई त्यहाँको ओरिजिनल स्टुडेन्टसँग कम्पिटिसन गर्नु छ? निटमा जति नेप्लिज स्टुडेन्टहरू दिन्छ त नेप्लिज नेप्लिजकै बिचमा कम्पिटिसन हुन्छ। त तपाईँले पढेको यो सिलेबस हो, यसैको बेसिसमा त्यो सल्भ गर्नुहोस्। अब एक्स्ट्रा तपाईँ अनलाइन क्लास लिनु छ, अब सिई प्रिपरेसनलाई साइड लगाएर म निटको प्रिपरेसन गर्दैछु भनेपछि अलि अरूहरूको अगाडि स्मार्ट देखिने एउटा बहाना मात्र हुन्छ, तर त्यो मलाई त्यति फ्रुटफुल चाहिँ लाग्दैन।
इफेक्टिभ लागेन, किनकि हाम्रो सिटको लिएर हरेक कुराले लिएर सीकै प्रिपरेसन गर होइन, यसकै आधारमा त्यसलाई देऊ होइन। अब
रियलमै निटको प्रिपेयर गर्नु छ भने निटैको लागि स्पेसल जहाँ जहाँ ब्रान्चेसहरू छ त्यहीँ गएर प्रिपेयर गर्नु। मलाई जानु छ विराटनगर, अनि त्यसपछि म पोखराको बसमा बसेर कहाँबाट हुन्छ? म त पोखरै पुग्छु, म विराटनगर त पुग्दिनँ।
घुमेर जाने, एकचोटि घुमेर अनि जाने।
ओके,
अनि म के भन्दै थिएँ सर, जस्तो आजभोलि क्लास दुइटै हुन्छ तपाईँको टेक्नोलोजीको, जब यो कोभिड भयो नि, कोभिड पछि अनलाइन क्लास पनि छ, फिजिकल क्लास पनि छ। जे सरको फेभरेट कुन अनि किन?
अब यसमा कस्तो छ भने तपाईँले कहिलेकाहीँ सोसल मिडियामा मेम्सहरू देख्नुहुन्छ, पर्खाल बाङ्गो बनाइदिया आउँछ, लेखेको आउँछ, यो सिभिल इन्जिनियरले चाहिँ युट्युबबाट कोर्स गरेको थियो, online course civil engineering pass गरेको हो। अब यो कस्तो कुरो भयो भने मैले पनि स्विमिङ सिकेको छु, तर युट्युबबाट स्विमिङ सिकेको छु।
देखेको छु।
मैले कार ड्राइभिङ सिकेको छु, कार के म क्रिकेट पनि बहुतै राम्रो खेल्छु, तर अनलाइन खेल्छु। अब यो अनलाइनको दुनियाँ, भर्चुअल दुनियाँ र रियालिटी दुनियाँमा धेरै फरक छ। अब अनलाइन कोर्स कस्तो छ भने एकदमै एक्स्ट्रा अर्डिनरी स्टुडेन्ट छ, त्यो भनेको हजारौँमा एउटा हुन्छ जसले आफूमाथि सेल्फ कन्ट्रोल गर्न सक्छ, त्यस्तो पनि स्टुडेन्ट हुन्छ। तपाईँ उसलाई अनेक लालच दिनुहोस्, बिगार्ने कोसिस गर्नुहोस्, ऊ बिग्रिँदैन। अब गड गिफ्टेड नै भन्छु त्यस्तो स्टुडेन्ट। अब जो टपर छ, ऱ्याङ्कर स्टुडेन्ट छ, त उनीहरूलाई हल्का इसारा भए उसले सीईको प्रिपेयर गर्न सक्छ। त उनीहरूलाई अनलाइन कोर्स धेरै राम्रो छ। अनलाइन कोर्स भनेपछि उसलाई इन्स्टिच्युट आउनु परेन, इन्स्टिच्युटदेखि घर जाने टाइम उसको पछि त्यो टाइम पनि उसले पढेरै बितायो। त टपर र ऱ्याङ्कर्स स्टुडेन्टहरूको लागि चाहिँ अनलाइन कोर्स मलाई लाग्छ बेस्ट हो। तर उनीहरूको लागि पनि फेरि यो बिस पनि हुनसक्छ। कलेजमा टप्पर छ, ऱ्याङ्कर छ, अनलाइन कोर्स पढ्दैछु भनेर प्यारेन्ट्सले त उसलाई फ्रिली दियो ग्याजेट्स, ढोका थुनेर पढ्न थाल्यो, बाबा मेरो रुममा नआइदिनुहोस् मलाई अहिले डिस्टर्ब भइहाल्छ, त्यो भन्न थाल्यो भने बुझ्नुहोस् तपाईँको त्यो अनलाइन कोर्स अर्कै डाइरेक्सनमा गइरहेछ। चुकुल थुनेर कहिले पनि पढ्न दिनु भएन। बेला बेलामा तपाईँ गएर मोनिटर गर्नुहोस्, ऊ रियलमै भिडियो अनलाइन के हेरिरहेछ कि के छ। फेरि तपाईँ यसो ढोका खोल्ने बित्तिकै फेरि मिनिमाइज गरेर अनलाइन भिडियो टिचरको देखाइदिन सक्छ। भनेको मतलब प्यारेन्ट्सले मोनिटर गरिराख्नुपर्छ। मैले यस्तो पनि देखेको छु, राम्रोभन्दा राम्रो, टपरभन्दा टपर स्टुडेन्ट पनि अब त म इन्ट्रान्स प्रिपेयरको लागि अनलाइन पढ्छु भनेर ग्याजेट्स पाइसकेपछि ढोका थुनेर पढेपछि त्यहाँबाट उस ओह्रालो लागेको पनि मैले देखेको छु। अब त्यस्तो पनि सबै स्टुडेन्ट हुँदैन, कोही चाहिँ रियलमै पढ्ने हुन्छ। फेरि त जो रियलमै पढ्ने छ तपाईँले आफ्नो बच्चाको पहिचान आफै गर्नुहुन्छ, या एज ए स्टुडेन्ट पनि तपाईँ आफैले आफैलाई जज गर्नुहोस् कि म यति दिनसम्म त दुःख गरेँ यो ग्याजेट्सहरूबाट पर ल्याएर, अब कतै म अनलाइन कोर्सको चक्करमा सेपरेट बसेर मैले ग्याजेट्सबाट अनलाइन पढ्न थालेँ भने कतै म पनि अर्कै बाटोतिर लाग्ने हो कि। आफूमा कतिको सेल्फ कन्ट्रोल गर्न सक्छ, सेल्फ कन्ट्रोल गर्न सक्छ राम्रो स्टुडेन्ट टपर हुनुहुन्छ भने अनलाइन बेस्ट। तर यदि तपाईँ एभरेज स्टुडेन्ट हुनुहुन्छ, बिलो एभरेज हुनुहुन्छ भने तपाईँको कुनै विकल्प छैन, फिजिकल क्लास पढ्नुहोस्। फिजिकल क्लासमा कोर्स कन्टेन्ट तपाईँ जति राम्ररी कन्ट्रोल गर्न सक्नुहुन्छ र जति फास्ट तपाईँ ग्रास्प गर्न सक्नुहुन्छ, अनलाइनमा त्यति फास्ट ग्रास्प गर्न सक्नुहुन्न।
हुँदैन।
अनि अर्को कुरो के छ भने फिजिकल क्लासमा पढ्दाखेरि स्टुडेन्टहरू प्रत्यक्ष टिचरको निगरानीमा हुन्छ। टिचरले स्टुडेन्टलाई होमवर्क दियो, होमवर्क चेक गरेको हुन्छ। आज चेक गरेन त भोलि गएर सोध्छ टिचरले, तिमीले किन ल्याएनौ? उसले डाँट फटकार खान थाल्छ, त्यसपछि आफ्नो बानी सुधार्न सक्छ। तर अनलाइनलाई म कसरी मोनिटर गर्छु? मैले अनलाइनमा आज होमवर्क दिएको छु, उसले होमवर्क गरेको छ कि छैन? होमवर्क के हो, त्यो त घरमै बसिरहेछ, मेरो दियो क्लास वर्क पनि उसको होमवर्क हो कि क्लास वर्क भन्ने थियो। अब भोलि उसले अनलाइनमा गरेर म कसरी चेक गर्छु? होला मोनिटर गर्ने केही उपाय होला, एप्स हुनसक्छ, एप्समा होमवर्क सबमिट गर्नु पर्यो। अब होमवर्क पनि सबमिट गर्न धेरै सजिलो छ, एआईको युज गर्छ, तपाईँको सबै क्वेसनको एन्सर उसले सारेर ल्याइदिन्छ।
कपी।
त अनलाइनमा सबमिट गरेको त्यो एपमा होमवर्क पनि म कसरी भरोसा गर्नु, आफैले गरे हो कि एआईले गराइरहेछ। तर फिजिकल क्लासमा पढ्दाखेरि त म आफ्नो अगाडि सल्भ गर्न लाउँछु, उसको रियल ब्रेन युज भइरहेको हुन्छ। त यसमा उसको लर्निङ स्पिड पनि डबल हुन्छ। तपाईँ भरोसा गर्नुहोस्, अनलाइन कोर्स पढाउनुहोस् त्यो स्टुडेन्टलाई 6 महिना र उस्तै उस्तै नेचर भएकोलाई 6 महिना फिजिकल पढाउनुहोस्, त्यो फिजिकलवाला धेरै माथि पुगिसकेका हुन्छ त्योभन्दा। अब बाध्यताले अनलाइन कोर्स लिने हो। टेक्नोलोजी भनेको टेक्नोलोजीकै ठाउँमा राख्नुहोस्, तर आफ्नो डे टु डे लाइफै टेक्नोलोजीमा बिताइदिनु भयो भने त्यो फेरि एकदमै अभिशाप हुन्छ। त मलाई यो दुईटा मध्ये एउटा सिलेक्ट गर्नु पर्यो भने आफ्नो आफ्नो ठाउँमा दुवै ठिक छ, तर मलाई बेस्ट, मलाई बेट गर्नु पर्यो भने म फिजिकलतिर बेट गर्छु, फिजिकलमा बेट गर्छु।
फिजिक्समा, फिजिकलमा गर्ने होइन, Physics physical. ठिक छ सर, के भन्दैछु भने अब टाढाको विद्यार्थी भयो भने के गर्ने?
टाढाको विद्यार्थीलाई पनि के छ, टाढाको विद्यार्थी पनि त्यही हो, सेल्फ कन्ट्रोल गर्न सक्ने छ, रियलमै टपर ऱ्याङ्कर छ भने अनलाइन कोर्स गर्ने। तर एउटा बहाना खोज्ने होइन कि म टाढा छु त म अनलाइनै पढ्छु भनेर अनलाइनै पढ्ने, तर त्यसबाट ग्रोथै भए छैन भने त्यो टाढा बसेर त्यो बर्बाद गर्नुभन्दा त काठमाडौँमा आएर इन पर्सन फिजिकल क्लास पढेको राम्रो नि। त त्यो सबै कुरो डिसाइड गर्न सक्नुपर्छ। यो कुरो खालि स्टुडेन्टले पनि मात्र डिसाइड गर्ने होइन कि प्यारेन्ट्स र स्टुडेन्ट मिलेर दुइटैले सहमतिले कुन कोर्स लिने हो, कसरी पढ्ने हो, त्यो डिसाइड गर्नुपर्ने हुन्छ।
सर, आजभोलि धेरै डिस्ट्र्याक्सन छ अनलाइन भएर। तपाईँको फेसबुक छ, फेसबुकमा सर्ट्सहरू हुन्छ, इन्स्टाग्राम छ, इन्स्टाग्राममा भिडियोजहरू हुन्छ सानो सानो, टिकटक छ सर, स्न्यापच्याट छ र अरू अरू पनि होला जुन अब हामीले पनि थाहा छैन धेरै जसो। भने विद्यार्थीहरूले डिस्ट्र्याक्ट हुनु स्वाभाविक कुरा हो। अब त्यो डिस्ट्र्याक्सनलाई फोकसतिर कसरी लान सकिन्छ सर?
अब यो जुन डिस्ट्र्याक्सन छ यसमा टिचर्सको पनि रोल हुनु पर्यो र प्यारेन्ट्सको पनि रोल हुनु पर्यो र स्टुडेन्टको मेन रोल हुनु पर्यो यो डिस्ट्र्याक्सनबाट बच्नको लागि। अब जस्तै हामीले अनलाइन क्लास पढाउँछौँ। अनलाइन क्लास सुरुमा जस्तै निमाकै एउटा सेक्सन छ, अब सेक्सनको नाम नलियो, अनलाइनमा हामीले 200 स्टुडेन्ट एडमिसन गरेका छौँ, एउटै सेक्सनमा 200 स्टुडेन्ट छ।
म बुझेँ सर।
अब सुरुमा त्यो अनलाइन क्लास जुन बेला सुरु भयो त्यो बेला 200को 200 स्टुडेन्ट नै केही दिनसम्म आउँथ्यो। अनि त्यसपछि अहिलेको सिनारीमा त्यो सेक्सनको अनलाइन क्लास चल्दाखेरि क्लास चलेको बेलामा 20 जना, 25 जना, 30 जना प्रेजेन्ट हुन्छ। त्यसो भए त बाँकी स्टुडेन्टहरू गए कहाँ त? त यसको लागि मैले के गरेँ, हाम्रो निमाको स्टाफहरूलाई टाइट गरेँ कि सबैको प्यारेन्ट्सलाई फोन गर्नु पर्यो, स्टुडेन्टहरू किन क्लासमा आइरहेको छैन। अनि त्यहाँबाट जुन जवाफ आयो प्यारेन्ट्सबाट त्यो अलि सुन्न लागेको छ। अब 200 स्टुडेन्टमध्ये 50 स्टुडेन्टहरूको त रियलमै कसैको प्यारेन्ट्सले रिप्लाई गरे कि सर ऊ गाउँ गएको छ या कतैको बिहेमा गएको छ या आउट अफ नेपाल या आउट अफ काठमाडौँ या आउट अफ सिटी, यस्तो केही जवाफ आयो। केहीमा चाहिँ बिरामी भएको जवाफ आयो। ल त्यति यसो हेर्दाखेरि त 50 स्टुडेन्ट जति छ, तर रिमेनिङ 150 स्टुडेन्टको जुन प्यारेन्ट्सले जवाफ दिए त्यो जवाब चाहिँ के छ, होइन सर मेरो स्टुडेन्ट त डेली तपाईँको 4 घन्टा क्लास ढोका थुनेर पढिराखेको हुन्छ, हामीले त उसलाई देखिरहेको छौँ डेली 4 घन्टा क्लास लिइरहेछ, तर तपाईँको क्लासमा प्रेजेन्स छैन भनेर सोध्नुहुन्छ त। अब यहाँ क्वेसन एराइज हुन्छ, प्यारेन्ट्सले त स्टुडेन्टलाई ग्याजेट दिए, मोबाइल दियो, ल्यापटप दियो, कम्प्युटर दियो, ल ढोका थुनेर पढ भनेर। ऊ त प्यारेन्ट्सको अगाडि म पढ्छु भनेर चुपु लाएर पढ्न थाले। प्यारेन्ट्स आयो भने पनि बाबा नआइदिनुहोस् न हामीले डिस्टर्ब हुन्छ भनेर प्यारेन्ट्सलाई अलि पढाइराखे। तर के रियलमा उसले पढिराखेको छ त? उसले अनलाइन कोर्स पढ्ने बहानाले प्यारेन्ट्सबाट अलि प्राइभेसी मेन्टेन गर्यो। अब अनलाइन कोर्स सुरुमा उसले देखाए पढ्छु भनेर, त्यसपछि उसले अब मुभी हेर्न थाल्यो कि कुनै रिल हेर्दैछ कि या अरू नै कतै डिस्ट्र्याक्सनतिर गइराखेको छ कि। यो समस्या हामीले 200 मध्ये 150 स्टुडेन्टमा पायौँ। अब अहिले हामी प्यारेन्ट्ससँग यो टु वे टक गर्दाखेरि यो कुरोहरू हामीले थाहा पायौँ। अब यस्तो डिस्ट्र्याक्सनहरू छ त हेर्नुहोस्, एज अ स्टुडेन्ट म पनि स्टुडेन्ट लाइफमा हुँदाखेरि जहिले पनि हामी सजिलो बाटो रोज्छ, मेहनत किन गर्न खोज्ने। टिचर, प्यारेन्ट्स र स्टुडेन्टको रोल यो डिस्ट्र्याक्सनबाट कसरी बच्ने। नम्बर 1 कुरो, यदि तपाईँको बच्चा घरमा पढिराखेको छ, अनलाइन क्लास लिइराखेको छ भने नम्बर 1 चुकुल लाएर पढ्न दिनु भएन, ओपन हुनु पर्यो।
भएन।
तपाईँ प्यारेन्ट्स हुनुहुन्छ भने सकभर कोसिस गर्नुहोस्, ऊ पढ्दैछ भने साइडको टेबलमा तपाईँ बस्नुहोस्, गार्डिङ गर्नुहोस्, वाच गर्नुहोस् उसलाई। अब यस्तो होइन कि तपाईँ बाहिर गयो, उसले मिनिमाइज गरेर अर्को कुरो हेर्न थाल्यो, तपाईँ आउने बित्तिकै फेरि टिचरको भिडियो देखाइदियो, त्यो पनि हुनु भएन। तपाईँ चनाखो हुनुपर्छ। अनि यस्तो गर्दाखेरि तपाईँको प्रेजेन्समा यदि ऊ पढिराखेको छ भने उसले डिस्ट्र्याक्सन हुने मौका पाउँदैन। उसको मनले भन्छ, हातले भन्छ मोबाइल चलाऊ, तर गार्जियनको डरले भए पनि बाध्य भएर फोकस भएर पढ्छ। अनि सकभर के कोसिस गर्नुहोस् भने यदि स्टुडेन्ट घरमा पढ्दैछ भने जस्तै इभिनिङमा 7 बजेदेखि 10 बजे 11 बजेसम्म पढ्छ भने तपाईँ पनि सँगै बस्नुहोस् उसँग। ऊ आफ्नो कोर्स कन्टेन्ट पढ्दैछ भने तपाईँ आफ्नो केही कुरो पढ्नुहोस्, ज्ञानको कुरो न हो। धेरै गर्न नसकिने तपाईँ एउटा नोभेल पढ्न सक्नुहुन्छ र स्टुडेन्टसँगै नेक टु नेक बसेर पढ्नु पर्यो। त्यो चाहिँ nose to nose, neck to neck त भनेको मतलब एकदम साथ दिनुभयो, तर नोज टु नोज बसेर चाहिँ उसँग तपाईँ आफ्नो कन्टेन्ट केही पढ्नुहोस् या नोभेलै पढ्नुहोस् या कुनै पेपर पढ्नुहोस्, तर उसलाई साथ दिनुहोस्। यस्तो हुँदाखेरि के हुन्छ भने तपाईँसँगै पढिराखेको छ उसँग भने उसलाई पनि अलिक मोटिभेट हुन्छ। ऊ यदि निन्द्रा लाग्न पनि उसलाई भइराखेको छ भने उसले निन्द्रालाई पचाउन सक्छ। तर तपाईँको स्टुडेन्ट पढिराखेको छ, तपाईँ चाहिँ सुतिराख्नु भएको छ, उसलाई पनि एकछिनपछि अल्छी लागेर सुताउन सुताउन जस्तो हुनसक्छ। त्यसैले तपाईँ गार्डिङ गर्नै पर्छ। अहिलेको एज नै कस्तो भइसक्यो कि डिस्ट्र्याक्सन अनेक छ, राम्रो सफल बाटोमा लैजाने उपाय बहुत कम छ।
कम छ।
र तपाईँले स्टुडेन्टलाई त्यो डिस्ट्र्याक्सन हुनै किन दिने? घरमा आइरहेछ भने तपाईँ आफ्नो केयरमा राख्नुहोस्, उसलाई मोनिटर गर्नुहोस्, पढिराखेको छ कि छैन। यदि आज ऊ पढेन भने तपाईँ सोध्नुहोस्, बाबु के प्रब्लम भयो, तिमी त सधैँ 11 बजीसम्म पढ्ने मान्छे, 1 बजे रातिसम्म पढ्ने मान्छे, आज के प्रब्लम भयो, किन पढिराखेका छैनौ? यसरी के गर्नुहोस्, उसलाई चाहिँ पोइन्ट आउट गर्नुहोस्। यदि ऊ अल्छी पनि गर्न खोजिराखेको छ, मेहनत कम गर्न खोजिराखेको छ भने तपाईँले यसरी क्वेसन सोध्न थाल्नुभयो भने भोलिदेखि फेरि आफ्नो बानी के गर्छ, सुधार गर्छ। र स्टुडेन्टहरूलाई पनि म के सजेस्ट गर्छु भने, my dear students, बिग्रिने बाटो धेरै हुन्छ, डिस्ट्र्याक्सन धेरै हुन्छ, आफैले आफैले कसरी कन्ट्रोल गर्नुहोस् त घरमा बस्दाखेरि प्यारेन्ट्सलाई प्लिज रिक्वेस्ट गर्नुहोस्, बाबा म पढ्दैछु 3 घन्टा, तपाईँ पनि यहीँसँगै बस्नुहोस् न। तर प्यारेन्ट्स अगाडि छ भने हामीले डर हुन्छ, हामी ग्याजेट्स चलाउनतिर त्यति जाँदैनौँ, कसैसँग च्याट गर्दैनौँ। अब प्यारेन्ट्सलाई हप्ता दिन, 10 दिन, 1 महिनासम्म त्यसरी राखेर हामीले पढ्न थाल्यौँ आफ्नो अगाडि, प्यारेन्ट्सको निगरानीमा पढ्यो भने हाम्रो त्यो बाई फोर्स गरेको जुन बानी छ त्यो रियल हाम्रो नेचुरल हेबिट बन्छ। हामी चाहिँ अब डिस्ट्र्याक्सनतिर जाँदैनौँ।
जाँदैन।
त यसरी डिस्ट्र्याक्सनबाट हामी बच्न सक्छौँ। त कर्तव्य कसको देख्यो? प्यारेन्ट्सको। सकभर छोरा मान्छे तपाईँको छोरा छ भने तपाईँ आफूसँगै सुताउनुहोस् राति पनि। अब सुत्ने बेलामा सेपरेट रुम दिनुहुन्छ, होइन म डिस्टर्ब गर्दिनँ, म फेसिलिटी दिँदैछु। फेसिलिटी दिएको होइन, तपाईँ त्यसको जिन्दगी बर्बाद गर्नेतिर बाटोतिर लाँदै हुनुहुन्छ। सकभर एउटै रुममा बस्नुहोस्, छोरासँगै आफू सुत्नुहोस्। अब कति हुन्छ भने सेपरेट रुम दिनुहुन्छ भने कम्बलको मुनिबाट पनि मोबाइल चलाइराखेको हुन्छ, सिरक मुनिबाट। अब यसो मोबाइल चलाउँछ, हल्का निदाउँछ, फेरि मोबाइल चलाउँछ, हल्का निदाउँछ, जसको कारणले उसले डिप स्लिप नै पाउँदैन। अब तपाईँले 8 घन्टा सुत्नु र 6 घन्टा डिप स्लिप सुत्नुमा 6 घन्टाको डिप स्लिपले मैले सुत्न त 10 घन्टा सुतेँ, तर म जुन वेमा डिप स्लिप गर्नुपर्ने हो त्यो वे मैले पाइनँ भने त त्यो 10 घन्टा सुत्नुको के मतलब भयो? तर मैले 4 घन्टा सुत्छु र 6 घन्टा सुत्छु, तर एकदम डिप स्लिप मैले यदि गरेको छु भने त्यो मेरो 8 घन्टाको बराबर हुन्छ। त्यसैले सकभर यदि आफ्नो बच्चालाई या स्टुडेन्टलाई बिग्रिन दिनु छैन भने प्यारेन्ट्सले मोनिटर गर्नु पर्यो, ऊ पढ्दाखेरि निगरानी गर्नु पर्यो, सुत्ने कोठामा पनि उसँगै हुनु पर्यो। यदि छोरी मान्छे हो भने आमासँग सुत्न लाउनु पर्यो, छोरा मान्छे हो भने बुवासँग सुत्न लाउनु पर्यो। यसो गर्दाखेरि बिग्रिने चान्स बहुत कम हुन्छ। यो भनेको होइन कि तपाईँले उसलाई टाइट गरिराखेको छ, उसलाई के गरेको हो, एउटा वे सिकाएको हो, एउटा बाटो सिकाएको हो, जिन्दगीमा अगाडि कसरी बढ्नुपर्छ।
अब म आफ्नो भाइको कम्प्युटर छिन्छु सर, एउटा डेस्कटप राख्छु, केही
तपाईँ मोटिभेट भइहाल्यो यसबाट।
म मोटिभेट भयो। अब उनीहरूलाई बिग्रिनु दिनु छैन। अब केही सर्च गर्नु छ, तिमीलाई नेटमा जानु छ भने त्यहीँ कम्प्युटरबाट जाऊ, मेरै अगाडि जाऊ।
त्यही कम्प्युटरबाट कम सबभन्दा राम्रो कुरो तपाईँले निकाल्नुभयो। कम्प्युटर युज गर्नु छ, ग्याजेट युज गर्नु छ भने होल फ्यामिलीले युज गर्ने एउटा डेस्कटप राख्नुहोस्। म आफ्नो वर्क पनि त्यहीँ गर्छु, मेरो छोराको वर्क पनि त्यहीँबाट हुन्छ, अरू जेसुकै होस् त्यही कमन कम्प्युटरबाट हुन्छ। पर्सनल ग्याजेट्स कम्प्युटर म कसैलाई दिँदिनँ। यो गर्नुहोस्, धेरै डिस्ट्र्याक्सन रोकिन्छ।
अनि जब अनलाइन केही पढ्नै छ भने त्यसबाटै सर्च गर, तिमीलाई पर्सनल मोबाइल किन चाहियो?
किन चाहियो?
6 मन्थको जर्नी हो, राम्रो गरिदेऊ, त्यसपछि लिनु, होइन?
एकदम।
सिजनको बेला हाम्रो एचिभर्स ब्याच छ एउटा, त्यो एचिभर ब्याच कसलाई टार्गेट गरेर बनाइएको छ र how is it different from other batch?
Achiever batch पनि सायद नेपालमै फर्स्ट टाइम नै हो।
First time.
यो कन्सेप्ट किन ल्याएको भने हेर्नुहोस्, एजुकेसन सिस्टम हाम्रो कस्तो छ भने एकचोटिमा हामीले जुन वेमा पढाउँदैछौँ त्यही way generation to generation transfer गर्यो भने त्यो ओल्ड कन्सेप्ट हुनसक्छ। एचिभर ब्याचको कन्सेप्ट के छ भने प्रायः मैले के देखेँ कोचिङहरू पढाउँदाखेरि स्टुडेन्ट सुरुको एक महिनासम्म एकदम 100% प्रेजेन्स हुन्छ, एक महिना बित्ने बित्तिकै 50% घट्छ स्टुडेन्ट। अब मैले धेरै स्टुडेन्टहरूसँग कुरा गरेँ, एक महिना पढिसकेपछि 50% स्टुडेन्ट कहाँ गयो त? भन्छ कि सर यहाँ पनि त प्लस टूकै थ्योरीहरू पढाइरहेछ, एमसिक्यू प्याटर्नमा कम पढाउने, अब प्लस टूको कुरोहरू पनि यहाँ त ब्रिफ रिभिजन गर्दो रहेछ, त यति कुरो त हामीले आउँछ सर, हामीले आउँछ भने त हामी किन क्लासमा पढ्नु पऱ्यो, हामीले डाइरेक्ट क्वेसन एन्सर सल्भ गर्ने बनाउनु पऱ्यो नि। त यो कलेजको जुन टपर स्टुडेन्ट्सहरू हुन्छ, ऱ्याङ्कर स्टुडेन्ट्सहरू हुन्छ, उनीहरूले यस्तो गर्छ। त मैले के गरेँ, जुन टपर्स र ऱ्याङ्कर स्टुडेन्ट्स छ उनीहरूलाई हामीले what is भेक्टरदेखि what is cell unit of life यस्तो किन पढाउनु पर्यो, डाइरेक्ट फर्स्ट च्याप्टरको यो 100वटा क्वेसन छ, डाइरेक्ट क्वेसनै किन नगराउने, उसको निड के छ, उसको निड अनुसार लानु पर्यो नि। अब जो कमजोर स्टुडेन्ट छ उसलाई त म what is cell unit of लाइफै define गर्छु, भेक्टर भनेको डाइरेक्सनवाला क्वान्टिटीदेखि नै लिएर जानुपर्छ, त त्यसको लागि त नर्मल सेक्सन भयो। तर जुन टपर छ ऱ्याङ्कर छ उनीहरूलाई फर्स्टै डेदेखि हामी के गर्छौँ, यो क्वाड बुक जुन हुन्छ यस्तो टाइपको क्वाड बुक, संयोगले यहाँ क्वाड बुक पनि देखिराखेको छ र फिजिक्सकै छ, त यो बुक हामीले लाइन बाई लाइन के गर्छौँ हामी चाहिँ सल्भ गराउँछौँ।
फिजिक्सको
त त्यो टपरहरूलाई उसको 2 into 2 को स्पिडमा प्रिपरेसन हुन्छ। र यो एचिभर्स ब्याचको कन्सेप्ट हामी यसपालि पनि जुन नयाँ सिजन सुरु हुन्छ अब यो सायद 11 गतेदेखि 12 को इक्जाम छ कलेजको, त अब 24-25 यस्तै केही सक्छ होला।
26 गतेसम्म सायद केही छ
त्यसपछि हामी फर्स्टै डेदेखि एउटा एचिभर ब्याच पनि लन्च गर्छौँ। यो ब्याचमा पढेका स्टुडेन्टहरू अधिकांशले नाम निकाले यसपालि।
निकालेको छ सर। हाम्रो यो पर्फेक्ट एक्सपेरिमेन्ट हामी गरेका छौँ, धेरैले नाम निकालेको थियो। अर्को कुरा सर, यो रिपिटर ब्याचले जोइन गर्न सक्छ के भन्नुहुन्छ सर यसमा?
रिपिटरको लागि त बेस्ट हो। रिपिटर नामै छ रिपिटर, उसले त थ्योरी त एक वर्ष होइन 2-3 वर्षदेखि पढेको हुन्छ, त उसलाई खालि क्वेसन एन्सर प्र्याक्टिस चाहियो।
रिपिटर
रिपिटरको लागि त यो सञ्जीवनी बुटी हो यो।
एकजना विद्यार्थी सर, अब हाम्रो रिपिटरको ब्याच हो, उसँग कुरा गरिरहेको थिएँ म। अब हाम्रो विद्यार्थी अलिकति केही प्यानिक गरिरहेको थियो, अनि के भन्थ्यो भने सर म मेहनत गरेको थिएँ पहिला, पढ्न पनि राम्रो पढेको थिएँ, इक्जाम दिन जाँदाखेरि मेरो हात कापिरहेको थियो, म आउने क्वेसन पनि बिगारिरहेको थिएँ, टिक लाउँदा पनि बिगारेँ सायद, अनि मेरो नाम निस्केन। भने यो प्यानिक जुन हुन्छ नि सर इक्जामको बेला, त्यसलाई कसरी हटाउने र कसरी कम गर्ने?
अब नम्बर 1 कुरो, इक्जाममा हामी प्यानिक किन हुन्छौँ, स्ट्रेस किन भयो त्यो हेर्ने होइन, स्ट्रेसै हुन नदिने हो। प्यानिक त्यो स्टुडेन्ट हुन्छ, नर्भस त्यो स्टुडेन्ट हुन्छ, आत्तिने त्यो स्टुडेन्ट हुन्छ जसको प्रिपरेसन राम्रो छैन।
छैन।
त्यो लेखेर राख्नुहोस्। यदि मैले राम्ररी प्रिपेयर गरेको छु, म डिस्ट्र्याक्सनबाट परे बसेको छु, मैले मेहनत गरेको छु, यो बुक पुरै खाइसकेको छु, मलाई सबै टप टु बटम तल माथि सबै आउँछ त्यो बुकको भने म इक्जाममा गएँ भने मैले क्वेसन पेपर देख्ने बित्तिकै मेरो फेसमा स्माइल आउँछ। यो क्वेसन पनि मैले गरेको छु, यो त एयु सरको फेभरेट क्वेसन हो है, उहाँले भेरी भेरी इम्पोर्टेन्टको पावर इन्फिनिटी लेख्नु भएको थियो, त्यही क्वेसन सोधेको छ। र प्रायः मैले पनि यस्तो लेखिराखेको हुन्छु। अब यदि तपाईँको प्रिपरेसन राम्रो छ भने एक दिन तपाईँलाई फिभर आए पनि तपाईँको इक्जाम बिग्रिँदैन। हो, हुनसक्छ जुन लेभलको एक्सपेक्टेसन छ त्यो लेभलमा नपुग्ला, तर फेलै हुने गरी त इक्जाम बिग्रिँदैन।
बिग्रिँदैन सर, हुँदैन हुँदैन।
अब कति स्टुडेन्टहरूले राम्ररी प्रिपेयर नगर्ने बहाना बनाइदिन्छ, मलाई इक्जामको दिन फिभर आएको थियो।
यदि तपाईँ सधैँ पढेको छ भने इक्जामको दिन फिभर आयो भने तपाईँ सिटामोल खानु भने त्यसले कन्ट्रोल गरिदिन्छ फिभर। सिटामोल खाएको अब तपाईँ मेडिकल प्रोफेसनल हो, मेडिकल पर्सन हो, तपाईँलाई धेरै थाहा होला। मलाई जहाँसम्म लाग्छ सिटामोल खाएपछि एक घन्टाभित्रमा उसले इफेक्ट देखाइहाल्छ, नर्मल टेम्परेचर बनाइदिन्छ।
देखाउँछ।
नर्मल मान्छे यदि कुनै कारणवश एलर्जीको कारणले फिभर आएछ, केही भएको छ भने, अनि त्यसपछि त्यो नर्मल बनाइसकेपछि त्यो बेलाको जुन एक्टिभिटी हुन्छ नि त्यो भनेको नर्मल नै हुन्छ, त्यस बेला केही प्रब्लम हुँदैन। तर पढेको छ भने म ह्यान्डल गर्न सक्छु नि। मलाई याद छ मैले कतिचोटि पढाउँदाखेरि एकदम फिभर आएको बेला पनि पढाउँछु, 100 फिभरमा पनि पढाएको छु, तर क्लास छ आधी घन्टा पहिला सिटामोल खाएको हुन्छु। तर जब म क्लासमा इन्टर गर्छु अरू दिन जसरी पढाउँछु एक्ज्याक्टली सेम वेमै मैले पढाएको हुन्छु। मलाई फिल पनि र स्टुडेन्टलाई म फिल पनि हुन दिन्न कि म आज बिरामी छु, मलाई फिभर भएर पढाइरहेको छु। यो किन त त्यो दिनको मात्र मेरो प्रिपरेसन होइन नि, मैले त वर्षौँदेखि 20 वर्ष भइसक्यो पढाएको।
छैन।
एक दिन मलाई फिभर आयो भने मेरो क्लास कसरी बिग्रिन्छ? म त्यही एनर्जीका साथ पढाएको हुन्छु। त्यसपछि बेलुका फर्दर ट्रिटमेन्टतिर जान्छु, त्यसको उपचारतिर लाग्छु, त्यो कुरो त्यो एउटा छुट्टै पार्ट भयो। तर सधैँ राम्रो प्रिपेयर गर्ने मेहनती स्टुडेन्ट छ भने इक्जाममा ऊ प्यानिक हुँदै हुँदैन। प्यानिक हुने फर्स्ट नम्बर 1 पोइन्ट हो प्रिपरेसन नपुग्नु।
पुगेको छैन।
अब ठिक छ, एउटा लक फ्याक्टरको पनि कुरो हुन्छ। तपाईँ इक्जाममा जानुभयो, कतिको कुरो के हुन्छ, एकैचोटि म एक्सपेक्टेसन यति गर्छु, मार्क्स यति थोरै आयो।
अँ अँ।
त्यसको मेजर कज के हो भने हामी प्रब्लम सल्भ गर्दाखेरि मानव सुरुमा तपाईँले कुन सब्जेक्ट तपाईँलाई इजी लागिरहेको छ त्यो सेलेक्ट गर्नुभयो र मानव कि तपाईँले फिजिक्स सेलेक्ट गर्नुभयो, फिजिक्स मलाई इजी लागिरहेछ त फिजिक्सको 50वटा क्वेसन्स तपाईँले पहिला सल्भ गर्नुहोस्, त्यसपछि अरू सब टपिकमा सल्भ गर्नतिर लाग्ने होइन, त्यसको पहिला बब्लिङ गरेर भ्याउनुहोस्, किनभने तबसम्म तपाईँ मेन्टल्ली फिट छ त्यहाँ। त्यसपछि तपाईँले कुन सब्जेक्ट सजिलो लाग्यो, मानव केमिस्ट्री लाग्यो, त्यो केमिस्ट्रीको सल्भ गर्नुहोस्, त्यसको बब्लिङ गर्नुहोस्, त्यसपछि अब कुन सब्जेक्ट सजिलो छ त्यतातिर लाग्नुहोस्। यदि तपाईँ यो सोच्नुहुन्छ कि म 200 मध्ये 200वटै क्वेसन पहिल्यै सल्भ गरिहालौँ अनि त्यसपछि म लास्टको 20 मिनट वा 10 मिनटमा बब्लिङ गर्छु भने नो डाउट तपाईँको मार्क्स त्यहाँ बिग्रिन्छ। एक त हतार हुन्छ, त्यो बेला नर्भस हुन थाल्छ, नर्भस पनि नभनौँ प्यानिक हुन थाल्छ।
प्यानिक हुन थाल्छ।
त्यो बेला प्यानिक भएर तपाईँले छिटो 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 बब्लिङ गर्यो भने जुन वेमा बब्लिङ हुनुपर्ने हो त्यति तपाईँले टाइमै दिइरहेको छैन, हतार हतार गर्दैछ। यदि एउटा पनि क्वेसन तलको माथि बब्लिङ गर्यो भने त्योभन्दा तलको पनि त्यही अनुसार माथि उड्दै जान्छ।
सब बिग्रियो।
अनि लास्टमा जाँदाखेरि ला यसमा त मैले बब्लिङ के गर्ने अब, यसको मतलब सबै माथि माथि गइसकेको छ एक एक मार्क्सले। अनि अर्को कुरो सबभन्दा ठुलो शनि ग्रह त त्यहाँ नेगेटिभ मार्किङ छ, नेगेटिभ मार्किङले फेरि छोड्दैन तपाईँलाई। र त्यसैले लास्टमा प्यानिक हुने सिचुएसन तपाईँ आफैले क्रिएट गरिरहेछ। 200 जान्ने भएर 200 सल्भ गरेर लास्टमा गर्छु त्यो होइन कि युनिट वाइज गर्नुहोस्, टाइम लिनुहोस्, बब्लिङ गर्नुहोस्, युनिट वाइज गर्नुहोस्, टाइम लिनुहोस्, बब्लिङ गर्नुहोस्। यसरी गऱ्यो भने तपाईँको एक्सपेक्टेसनभन्दा कम मार्क्स आउँदैन। कति स्टुडेन्ट हुन्छ, मैले इन्स्टिच्युटको इक्जाममा, निमाको इक्जाममा सर म त टप गरेको, यहाँ त इन्ट्रान्स इक्जाममा मेरो 75 मार्क्स आइरहेछ। त यही एउटा कज पनि हुनसक्छ।
यो हुनसक्छ।
यसको म एउटा प्र्याक्टिकल इक्जाम्पल दिन्छु। हामीले लाग्छ कि मैले ठिकै बब्लिङ गरेर आएको छु, तर हतार हतारमा हामीले रङ गरिदियो बब्लिङ। जस्तै मसँग नबिल ब्याङ्कको एटिएम कार्ड थियो, म एक दिन ब्याङ्कमा पैसा लिन गएँ, म पिन हाल्छु, रङ पिन भन्छ। हिजै भर्खर मैले त्यही पिन नम्बर हालेर मैले पैसा झिकिरहेको छु, आज रङ बनिरहेछ। अनि त्यसपछि मैले सोचेँ हुनसक्छ सिस्टममा केही एरर होला, मलाई थाहा थियो तेस्रोचोटि रङ हान्यो भने त्यसले ब्लक गरिदिन्छ। म एक हप्ता पछि गएँ, हाल्छु, फेरि रङ भन्छ। यस्तो गर्दै गर्दै मैले 15 दिन बिताइसकेँ। अब यो भयो के त, त्यसपछि ठ्याक्क मसँग त्यति टाइम पनि थिएन कि म नबिल ब्याङ्कमा गएर त्यो सोधौँ के छ कसो छ, फर्दर केही प्रोसेस भयो। मेरो भाइले फोन गर्छ, दादा तपाईँले त मेरो एटिएम कार्ड लिएर जानुभयो त। ऊ गाउँबाट फोन गर्दैछ। यसो हेर्दाखेरि त भाइको पो एटिएम कार्ड रहेछ।
अरूको
मैले त आफ्नै कार्ड छ आफ्नै हो भनेर मैले त राइटै पिन राखिरहेको थिएँ, तर त्यो कार्ड पो फरक पर्यो त।
राइट पिन राख्नु भएको छ।
र तपाईँले बब्लिङ गर्दैछ भने तपाईँले त राइटै बब्लिङ गर्यो, तर हतार हतारमा के थाहा एउटा नम्बर तपाईँले मिसिङ भयो कि हल्का माथि गयो कि। र त्यसैले यस्तो बेलामा प्यानिक हुनै दिनु भएन। तपाईँले इचको टपिक वाइज कतिवटा सल्भ गर्नुभयो त्यो पहिला बबलिङ गर्नुहोस्। यसो गर्दाखेरि तपाईँको रियल मार्क्स के हो त्यो थाहा हुन्छ। अब आफूलाई अब त्यहाँ त्यसपछि के गर्छ, मार्क्स एक्सपेक्टेसनभन्दा कम आयो, प्यानिक भएर तलमाथि भएर बिग्रेको एउटा प्रोबेबिलिटी यो पनि हुन्छ। त्यसपछि झन्डा गाडेर कालो झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद गर्दै हिँड्छ। त्यो सिचुएसनै आउन दिनु भएन। आफूलाई हरेक तरिकाले के गर्नु पर्यो, तयार गर्नु पर्यो।
अर्को यसमा मलाई के भन्न मन लाग्यो भने विद्यार्थीले स्याटरडेको इक्जाम नदिनु पनि एउटा रिजन हो सर यसको कारण।
अब कस्तो छ भने स्याटरडेको इक्जाम जुन निमाको भइरहेछ, अहिले मार्केटमा धेरै चर्चा छ। निमाको जुन इक्जाम छ पर्फेक्ट सीई प्याटर्नको भाइब दिन्छ यसले। सिईमा जुन लेभलको क्वेसन सोध्छ, जुन लामो लामो स्टाइलको स्पेसली बोटनी जुलोजी क्वेसन हुन्छ, त्यस्तै प्याटर्नको क्वेसन राख्छौँ। ताकि निमाको इक्जाममा यदि तिमीलाई टाइम पुगिरहेको छैन भने मेन इक्जाममा पनि तिमीलाई टाइम पुग्दैन।
टाइम पुग्दैन हो।
निमाको इक्जाममा तिमीले 20 मिनट 10 मिनट अगाडि गरिराखेको छौ भने मेन इक्जाममा पनि 20 मिनट 10 मिनट अगाडि गर्छ। त्यसैले यो स्याटरडेको इक्जाम जुन मक टेस्ट छ यो त छोड्नै भएन। म अब यति पढ्छु यति गर्छु अनि दिन्छु भनेर टुमरोको लागि कहिले पनि गर्नु भएन।
अनि टिक लाउँदाखेरि पनि म के भन्छु भने घरमा यदि पढिरहेछ भने त्यो गोलो लाएरै टिक लाओस्, प्र्याक्टिस गरोस्।
एकदम एन्सर सिट इन्स्टिच्युटले प्रोभाइड गर्छ, एन्सर सिट लिएर जाने इन्स्टिच्युटमा, घरमा पनि त्यस्तो गोलो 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 लाएर प्र्याक्टिस गर्नु पर्यो।
हो, किनकि स्पिड बढ्नु त निड छ।
अब यो कस्तो छ भने टेक्निकल कुरोहरू छ। अब कसरी बब्लिङ गर्ने, कसरी बब्लिङ गर्दाखेरि मार्क्स इनभ्यालिड हुन्छ, कसरी बब्लिङ गर्दाखेरि मार्क्स पाउँछ, त्यो हाम्रो निमाको टेक्निकल टिमले सिकाउँछ, त्यहाँ बसेर पनि सिक्न सक्छ।
अर्को कुरा सर, तपाईँ 20 वर्षदेखि यो फिल्डमा हुनुहुन्छ, विद्यार्थी कतौ विद्यार्थीले तपाईँले डक्टर बनाइसक्नुभयो होला, इन्स्टिट्युसनहरू
डक्टर त बनाएको होइन, उनीहरूको जर्नीमा हेल्प दिएको।
होइन, अब डक्टर बन्नु भनेको त्यहाँ छिर्नु त पर्यो नि, तपाईँकै कारण है एउटा वान अफ the reason. अर्को इन्स्टिट्युसनको ग्रो हेर्नु भएको छ तपाईँले, मेडिकल इन्ट्रान्स, तपाईँको एजुकेसन सिस्टम सबैको ग्रोथ हेर्नु भएको छ। तपाईँको विचारमा यो मेजर चेन्जेस के के भएको छ सर 20 वर्षमा?
मैले यो इन्ट्रान्स फिल्डमै पढाउँदै गरेको 20 वर्ष भयो। लगभग दुईटा जेनेरेसन मैले देखिसकेको छु यसमा। स्टुडेन्टको जेनेरेसन, म पनि त एउटा जेनेरेसनकै पार्ट हो। अब यसमा कस्तो छ भने मैले आजभन्दा 15-16 वर्ष पहिला पढाएको स्टुडेन्टको लेभल र अहिलेको स्टुडेन्टको लेभल धेरै फरक छ। आजभन्दा 15 वर्ष पहिला पढाएको स्टुडेन्टको लेभल हाई हुन्थ्यो, अहिलेको लेभल एकदमै लो छ। त्यो बेलाको जुन एभरेज स्टुडेन्ट मैले देख्थेँ, अहिलेको त्यो टपर र ऱ्याङ्कर स्टुडेन्टको नलेजको बराबर हुन्छ। अहिलेको टपर भनाउँदा जुन स्टुडेन्टहरू छ, ऱ्याङ्कर भन्ने जुन स्टुडेन्टहरू छ, त्यो बेलाको एभरेज बराबरको छ यो। अब फेरि यो कसरी भयो त?
कसरी भयो?
हाम्रो देशको एजुकेसन सिस्टम जुन छ, जुन चेन्ज हुँदै गयो नि, यसले स्टुडेन्टहरूको ग्रोथ घटाउँदै गयो, स्टुडेन्टको बौद्धिक क्षमता कम गर्यो। कसरी त? जस्तै म आफ्नो स्टोरी भन्छु पहिला। म जुन बेला एसएलसी गरेँ त्यो वर्षमा 9 र 10 दुइटैबाट एसएलसीमा क्वेसन सोध्थ्यो।
हो,
तपाईँले एसएलसी इक्जाम दिनुको मतलब हो 9 र 10 कक्षाको पुरै कमान्ड हुनुपर्छ।
पुर्याउनु पर्छ।
त त्यो बेला हामीले अब भोलि एसएलसीको इक्जाम सुरु हुँदैछ भने 9 र 10 दुइटैको कोर्स पढेर जानु पर्थ्यो। त मलाई के त्यो बेला हामीलाई के हुन्थ्यो त 9 को पनि कोर्स माइन्डमा छ, 10 को पनि छ। को मतलब मैले 10 मात्र पढेर भएर कि 9 को पनि मैले रिभिजन गर्नु परेको छ। त त्यसले मलाई मेरो माइन्डबाट नलेजलाई हट्न दिइराखेको छैन, मैले त्यसलाई बचाएर राखेको छु। त 9 र 10बाट सोद्धाखेरिको जुन जति नलेज हुन्छ स्टुडेन्टमा, त्यो स्टुडेन्ट एसएलसी पास गरेर आउनु र खालि 10 क्लासबाट मात्र क्वेसन सोध्छु अनि एसएलसी पास गरेर आउनुमा यो दुइटामा धेरै फरक छ। अहिले एसइई भनिराखेको छ, एसएलसीलाई एसइईमा त बनायो, नाम त फेरियो, क्वालिटी घटाइदियो।
एसएलसी पनि छैन।
पहिला 9 10 दुवैबाट क्वेसन सोध्ने, अहिले चाहिँ 10बाट मात्र सोधेपछि त यो मुलुककै जुन एजुकेसन सिस्टम छ हाम्रो देशको, त्यसले नै अलिक कमजोरको बाटो ल्याइदिएको छ, अलिक कच्ची बाटोमा ल्याइदियो। सोध्नुपर्ने दुइटै बाटो हो। त्यो बेला जुन 11 पढ्ने स्टुडेन्ट आउँथ्यो पहिला, त्यो सार्प स्टुडेन्ट हुन्थ्यो। अब अहिले 10 मात्र पढेर आउँछ, एसई पास भएको हुन्छ, 9 को उसलाई मतलब पनि छैन, बिर्सिसकेका हुन्छ। अनि 9 को कुनै कुरो मैले फिजिक्समा युज गरेँ भने खै यस्तो त हामीले पढेकै छैनौँ जस्तो कुरो गर्छ। अहिले त वर्गमूल स्क्वायर रुट पनि निकाल्न आउँदैन स्टुडेन्टलाई। हामीले जुन म्यानुअल मेथडबाट यस्तो यस्तो घेरेर जुन स्क्वायर रुट गर्थ्यौँ, अब जे पनि क्यालकुलेटरबाट देखाउन खोज्छ, जसको कारणले के भयो भने उसके मानसिक क्षमता जुन छ अलि ओह्रालो लाग्दैछ। एउटा त एजुकेसन सिस्टमले त्यो 9, 10 र एसईई गर्दाखेरि त्यसमा अलि ड्यामेज गर्यो। अर्को ड्यामेज कहाँ भइरहेछ हाम्रो स्टुडेन्टहरू, 11को बोर्ड हटाइदियो।
हटाइदियो।
सबभन्दा ठुलो दुर्भाग्य। 11 क्लासमा बोर्ड हुँदाखेरि स्टुडेन्ट 11 कक्षा मेहनतले पढ्थे, फ्रेस हुन्थ्यो, 11को सबै कुरो माइन्डमा हुन्थ्यो। अहिले 11को बोर्ड हटाइसकेपछि कलेजको दया कृपाबाट पास हुन्छ।
मजाले।
अब यसो वर्षभरि उही सरले पढाउनु भएको छ, यसो अनुहार हेर्छ, बिचरालाई के फेल गर्नु, प्रमोट गरिदिन्छ। सबैले नगर्ला, फेयर पनि गर्छ, तर बोर्ड इक्जाम भएपछि जति सिरियसली स्टुडेन्टले पढ्छ, जति फोकस भएर पढ्छ, विदाउट बोर्ड कलेजको इन्टरनल इक्जामबाट पास भयो भने स्टुडेन्टहरू जुन छ त्यो क्वालिटीवाला स्टुडेन्ट हुँदैन।
हुँदैन।
उसले 11 यतिकै बसी बसी पास गरे जस्तो अहिलेको सिन छ। 12मा जान्छ, 12मा गइसकेपछि 12मा त बोर्ड छ, त 12को कन्टेन्ट अलि राम्ररी सिरियसली पढ्छ, तर 11को कन्टेन्ट कमजोर भइसकेकोले 12को कन्टेन्टमा त्यति दक्षता उनीहरूले पाउँदैन। त 12 पनि अब पास त गर्छ, ठिक ठिकै छ, तर मैले सुरुमै भनेको थिएँ आजभन्दा 15 वर्ष पहिलाको एभरेज स्टुडेन्ट अहिलेको टपर बराबरको नलेज राख्दछ, यसरी रिलेट हुन्छ। ऊ त 12मा त टपर गर्यो, तर उसलाई 9को नलेज पनि 11को पनि गायब छ।
भएन। गायब।
जस्ट उसले बोर्ड इक्जाम पास कसरी गर्ने, त्यो पास गर्ने हिसाबले मात्र पढेको छ। त अनि त्यसपछि जब अब 12 पछि फर्दर स्टडी गर्न जाँदाखेरि उसलाई त 3 ठाउँमा त कमजोर बनाइसकेको छ एजुकेसन सिस्टमले, अब उसको हिम्मतै गर्दैन इन्जिनियरिङ इन्ट्रान्स प्रिपेयर गर्ने, मेडिकल इन्ट्रान्स प्रिपेयर गर्ने के त विदेश जानेतिर अब के हुन्छ, लालचमा पढ्न थाल्छ। त त्यसैले यो कस्तो छ भने अब मैले यो बोल्दा कतिको सान्दर्भिक होला नहोला, तर यो कुरोमा चाहिँ सम्बन्धित निकायको ध्यान चाहिँ पुग्नु पर्ने हो। यहाँनिर के हुनु पर्यो, स्टुडेन्टलाई हरेक तरिकाले स्ट्रङ बनाउनु पर्यो। लिटरेसी रेट त तपाईँले बढाउनु भयो, किनभने 12 पास भइसकेको छ, तर यो कस्तो देखियो भने इलिटरेट पिपललाई जबरजस्ती पास गराएर त्यो लिटरेटको ट्याग लगाए जस्तो देखिन्छ, त क्वालिटी घटाइदियो।
क्वालिटी घट्दै गयो।
तपाईँले जस्ट पास गराइराख्नु भएको छ विदेश जानको लागि, यता जानको लागि, उता जानको लागि, तर रियलमा जुन दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने हो एजुकेसन सिस्टमले, त्यो चाहिँ भएको मलाई लाग्दैन।
कम्तीमा 12को र 11को दुवैको मिक्स गरेर सोधोस्, नत्र 11मा बोर्ड ल्याएको, 11मा बोर्ड गरेको राम्रो।
बोर्ड गर्नुपर्ने थियो, राम्रो गर्नु परेको राम्रो।
राम्रो। सर लास्ट क्वेसन एउटा, धेरै बोल्नुभयो तपाईँ।
हजुर,
Why Nima medical entrance?
निमामा कस्तो छ भने अरू इन्स्टिट्युसन भन्दा यो अलिक धेरै फरक छ। प्र्याक्टिस क्लास हामीले गर्यौँ, अब यसको सिको पछि कसैले गर्ला त्यो एउटा पार्ट हो, तर यहाँ जुन फ्रेन्डली इन्भाइरोमेन्ट छ नि, मैले पनि धेरै कोचिङहरू पढाएको छु, इन्डियामा पनि पढाएको छु, आइआइटी कोचिङहरू पढाएको छु इन्डियामा। अब मैले के देखेँ भने स्टुडेन्टहरूको ग्रोथ राम्रो हुनको लागि जुन पुरानो वे थियो नि पढाउने, यस्तो बुक लिएर पढ्ने, धेरै ग्याजेट्सको युज नगर्ने, टिचर चाहिँ त्यहाँ एउटा कुर्सीमा बसे, तल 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 सुकुलो छ्याएर स्टुडेन्टहरू बस्ने अनि पढ्ने, यो मैले आफूले पढेको। त्यसरी पढ्दाखेरि स्टुडेन्टहरूको जति ग्रोथ हुन्छ अहिलेको सिनेरियोमा ग्रोथ छैन। त हामीले निमामा चाहिँ त्यस्तै किसिमको इन्भाइरोमेन्ट प्रिपेयर गर्दैछौँ। अब यहाँ त अहिले त्यो सम्भव छैन कि म सुकुलो छ्याएर स्टुडेन्टलाई पलेटी लाएर बस भनौँ, उसको प्यारेन्ट्सले आएर कम्प्लेन गरिदिन्छ, मेरो बच्चालाई तपाईँ भुइँमा राखेर पढाउनुहुन्छ। अब सिस्टम त त्यही हो, तर त्यहाँ चाहिँ टेबल कुर्सी हुन्छ, प्र्याक्टिस क्लासको सिस्टम ल्याएको ताकि स्टुडेन्ट आफै पढोस्। त निमामा फ्रेन्डली इन्भाइरोमेन्ट छ, तपाईँलाई स्टुडेन्टलाई 1 to 1 guidance छ र यसमा चाहिँ सेल्फ पढ्ने तरिका सिकाउँछौँ हामी। कुनै त्यो इन्जेक्सन जस्तो त होइन कि एजुकेसन लगाइदियो एकैचोटि पिएचडीको डिग्री भयो, त्यस्तो त दिन हामी सक्दैनौँ। त हामीले स्टुडेन्टले रियलमै पढोस् त्यस्तो खाले इन्भाइरोमेन्ट बनाएको छौँ र हाम्रो रिजल्टले देखाउँदैछ। प्र्याक्टिस क्लास लास्ट इयर हाम्रो प्र्याक्टिस क्लास थिएन, त 60-65 मार्क्स ल्याएर स्टुडेन्ट त्यतिमै चित्त बुझाउँथ्यो। अब जुन स्टुडेन्टले 60-65 मार्क्स ल्याएको छ, हाम्रो प्र्याक्टिस क्लासमा गरेपछि 120 135 ल्याइराखेको छ, त why not?
ल्याउँछ।
त यस्तो कुरोहरू तपाईँ निमामै पाउनुहुन्छ। र अरू पनि धेरै विशेषता छ निमाको, तपाईँ एकचोटि आएर जोड्नुहोस्, त्यसपछि पाउनुहुन्छ बाँकी भन्दा यो कतिको फरक छ।
धेरै फरक छ सर। एज अ टिचर मलाई थाहा छ विद्यार्थीको ग्रोथ कसरी भइरहेछ, हामी धेरै नजिकबाट चिन्छौँ नि त स्टुडेन्ट्सहरूलाई। त्यो भएर जो प्र्याक्टिस क्लास छ अथवा जति इजिली हामी टिचर एभाइलेबल छौँ नि विद्यार्थीको लागि, कुनै इन्स्टिट्युटमा छैन। यो मलाई थाहा छ। म पनि इन्ट्रान्स प्रिपेयर गरेर आएको, पछि पछि डुल्थ्यो, त्यो टिचर अर्को क्लासमा जान्थ्यो, त्यो टाइम दिन सक्दैन थियो। टिचरको पनि गल्ती होइन, अब एउटा त्यो प्र्याक्टिस नै त्यही तरिकाले थियो, कमर्सियल।
त्यो सबै कमर्सियल हुँदै गयो। अब खाजा खाने टाइममा आऊ टिचर भन्छ, खाजा खाने टाइममा गयो भने अहिले म खाजा खाँदैछु बाबु, त्यो पछि आऊ, क्लास सकेपछि आऊ। क्लास सकेपछि अहिले हाम्रो खाना खाने टाइम भइसक्यो, टिचर्स रुममै हुँदैन, गायब भइसकेको हुन्छ, ऊ क्यान्टिनमा पुगिसकेको हुन्छ। र अब कस्तो छ भने निमा संस्था भनेको प्रफिटकै लागि खोलेको संस्था होइन, रियलमै नेसनलाई सर्भ गर्नको लागि बनाइएको संस्था हो। यसमा हामी चाहिँ क्वालिटी एजुकेसन दिन्छौँ।
सर thank you sir, धेरै रमाइलो भयो। अनि मलाई पुरै विश्वास छ कि जति स्टुडेन्ट देख्छ यो टप पोडकास्ट तपाईँको, उसले धेरै हेल्प हुन्छ, यो जर्नी धेरै सजिलो हुन्छ। एटलिस्ट के गर्नुपर्छ र के गर्नु पर्दैन यति डिफ्रेन्सिएट अब गर्न सक्छ।
लास्टमा म यही भन्छु जाँदा जाँदै कि स्ट्रेस म्यानेज गर्ने होइन, स्ट्रेस हुन दिनु भएन। हामीले सबैले आफ्नो प्रपर वर्क ड्युटी गरिराखेको छ भने स्ट्रेस आउँदै आउँदैन। तिमी आफै एकचोटि मजाले पढेर हेर त, दिनभरि पढ त तिमी, बेलुका पख तिमी कति स्ट्रेस फ्री फिल गर्छौ। जुन दिन पढ्दैनौ त्यो दिन तिमीलाई स्ट्रेस फिल हुन्छ। त्यसैले आफ्नो ड्युटी अनेस्टली लाग्नु पर्यो। अब त्यो गरिसकेपछि स्ट्रेसको नामो निशान हुँदैन। र यदि अरू पनि केही छ, जिज्ञासा छ, केही प्रब्लम छ भने प्लिज गो अहेड, हामी निमामा छौँ, एनी टाइम एभाइलेबल हुन्छौँ, भेट्न सक्छौँ।
मजाले भेट, हामी जहिले पनि टिचर्स रुममा हुन्छौँ। हामी फेरि तिमी आयो भने welcome छ, कुरा गर्न आऊ, मजाले कुरा गर्छौँ। र हाम्रो विद्यार्थी होस् अथवा बाहिरको पनि विद्यार्थी होस् कि वान टु वान गाइडेन्स पनि चाहियो भने आऊ भेट। अनि हेर, ड्रिम ठुलो गर्दैछौ भने मेहनत खोज्छ है। अलिकति 6 महिना तिमी मोबाइल युज गरेनौ, ग्याजेट युज गरेनौ र पढिदियो भने नाम निस्किन्छ भने एउटा ठुलो सपना हो नि त। भने त्यो ठुलो सपनाको लागि अलिअलि त्याग गर्नुपर्छ। हेर, गरेनौ भने अब के गर्ने, फेरि एकचोटि वेट गर्छौ नत्र अर्को फिल्डमा जान्छौ। तर यदि डक्टर नै बन्नु छ, स्कलरसिप नै चाहियो भने अलिकति राम्ररी पढ। र thank you so much sir, तपाईँले धेरै टाइम दिनुभयो अनि धेरै धेरै रमाइलो भयो।
Thank you Abhinay sir. अब यस्तै केही समस्या छ भने फेरि हामी नेक्स्ट सिटिङमा कहिले बसौँला।
गर्छौँ sir.
Okay dear students, thank you all.
Thank you, thank you, thank you.